हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
Susri Media presents Shri Masto Mahesh Rana Show. Susri Media presents Shri Masto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरा शक्ति, यसका प्रयोगका विधि र यसलाई गर्ने विभिन्न प्रक्रियाका बारेमा विज्ञहरूसँग नै कुराकानी गर्ने जमर्को गर्ने गरेका छौँ। तर आजको हाम्रो अतिथि अलि भिन्न हुनुहुन्छ। उहाँ विकासी कार्यकर्ताको रूपमा आफूलाई चिनाउन पनि चाहनुहुन्छ। उहाँ इन्टेलेक्चुअल हुनुहुन्छ, उहाँ एकदम वरिष्ठ पत्रकार हुनुहुन्छ। आजको हाम्रो अतिथि हुनुहुन्छ बबिता बस्नेतजी। बबिताजी नमस्ते, आराम हुनुहुन्छ हजुर?
हजुर नमस्कार। हजुर हजुर ठिक छ।
अब यहाँलाई त परिचय दिनै गाह्रो हो, यहाँको अब लेखकको त मैले त अझ परिचय नै छुट्याएँ मैले होइन। अब यो कार्यक्रममा you are wearing so many hats, त्यतापट्टि म जान चाहिनँ।
हजुर हजुर
कार्यक्रमको जुन फर्मेट छ, हामी चाहिँ परापरा शक्ति, यहाँले बुझ्ने भाषामा भन्दाखेरि आध्यात्मिक कार्यक्रममा चलाउने जमर्को गरिरहेको छौँ होइन। अब
हजुर, त्यो आध्यात्मिक मात्र होइन, यो धार्मिक पनि मिसमास धेरै कुरा छ हजुरको प्रोग्राम हेरिरहेको छु मैले।
यहाँलाई मेरो सुरुको प्रश्न चाहिँ कताबाट म सुरु गर्न चाहन्छु भने, अब यहाँलाई अलिक स्पष्ट रूपमा बोल्नुहुन्छ थाहा छ मलाई।
हजुर
सो अध्यात्म र धर्मलाई यहाँले कसरी लिनुहुन्छ?
हजुर, यो अध्यात्म र धर्मलाई चाहिँ अलिकति छुट्याएरै हेर्नुपर्छ जस्तो लाग्छ। हुन त इन्टरकनेक्टेड पनि छ होइन हजुर। कस्तो भन्दाखेरि धर्म चाहिँ अलिकति अब यो पूजापाठ, मन्दिर, ईश्वरीय शक्तिको कुराहरूमा बढी हाम्रो बुझाइ चाहिँ त्यस्तो छ होइन। खास धर्मलाई नै पनि हामीले अलिक फरक तरिकाले चाहिँ हेर्नुपर्छ कि। जस्तो त्यो भनेको कस्तो भने हजुरले एकदम राम्रो प्रोग्राम होस्ट गर्छ्यो, त्यो चाहिँ हजुरको धर्म भयो, किनभने हजुर त प्रोग्राम होस्ट भयो नि त होइन। अनि त्यस पछाडि अब पानीको धर्म के भयो त भन्दाखेरि तिर्खा मेट्ने भयो। आगोको धर्म के भयो त भन्दाखेरि आगोको चाहिँ नि अब आगो नै हुने धर्म भनौँ न अब होइन, पकाउने त के केमा काम लाग्छ अब त्यो सबै कुराहरू। त्यसले गर्दा एउटा मिडियाकर्मीको धर्म, त्यो धर्म भनेपछि चाहिँ कस्तो हुन्छ भने, जस्तो उदाहरणको लागि म हजुरलाई एउटा है त, जस्तो बगरेले खसी काट्छ होइन, त्यो त खास भन्यो भने पाप र धर्मको हिसाबले त पाप हो नि त। तर उसले शुद्ध खसीको मासु बेच्नु चाहिँ उसको धर्म हो फेरि, किनभने उसले चाहिँ खसीको मासु भनेर बाख्राको मासु बेच्यो भने चाहिँ त्यो चाहिँ पाप भयो। एकातिर धर्मको कुरा यो भयो भने यस्ता धेरै कुराहरू छन्, त्यतातिर पनि नजाउँ। अब अध्यात्म चाहिँ अलिकति फरक छ हजुर। अध्यात्म भने चाहिँ आफूलाई चिन्ने प्रक्रिया हो, आफैभित्रको कुरा, ब्रह्माण्डको कुरा, कस्मोलोजी, जुन कुरा चाहिँ आफूभित्र पनि छ के, बाहिरको ब्रह्माण्ड हाम्रो पृथ्वी भन्दा ठुलो जुन भनौँ ब्रह्माण्डै भनौँ न होइन, सबै कुरालाई चाहिँ नि के गर्छ त भन्दाखेरि यो अध्यात्मले चाहिँ समेट्छ र त्यो अध्यात्मको लागि चाहिँ नि हामीले आफूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जुन कुरा चाहिँ हामीभित्रै छ कि, आफूभित्रको ब्रह्माण्डको संसार यति ठुलो छ नि हजुर, यति ठुलो छ नि, जहाँ चाहिँ नि हाम्रो कहिले पनि सकिँदैन क्या। तर त्यसको लागि हामी आँखा चिम्लेर आफूले आफैलाई हेर्न जरुरी छ। हामीले यसलाई ध्यान मार्फत पनि भन्न सक्छौँ होइन। यो संसार चाहिँ धेरै ठुलो छ। त्यसले गर्दा अध्यात्म र धर्मबिचमा अन्तर सम्बन्ध पनि छ, किनभने धर्म धार्मिक हुनु भनेको न्यायिक हुनु हो कि, न्याय र धर्मसँग चाहिँ एकदमै सम्बन्ध छ।
कति गाह्रो गाह्रो एन्सर दियो होइन।
हजुर होइन, त्यस्तो त होइन।
जस्ट डेफिनेटली मैले त के बुझेको थिएँ भने धर्म चाहिँ आफूले आफैलाई बाहिर खोज्ने, जुन हामीले मान्ने हाम्रो पुरातन हाम्रो संस्कारलाई बाहिर खोज्ने।
हजुर हजुर
अध्यात्म धर्ममा एउटा संस्कार हुन्छ, एउटा समूह हुन्छ। अध्यात्म आफैसँग आफूले आफैलाई खोज्ने, आफ्नो अन्तर्मनको यात्राको बारेमा चाहिँ मलाई त्यस्तो अनुभूति हुन्छ होइन।
एक्ज्याक्टली। मैले त्यसलाई अलिकति इलाबोरेट मात्रै गरेको।
होइन, यहाँ चाहिँ किसान हो नि त, यहाँको शब्दको खेती छ, लेख्न पनि हुन्छ, बोल्न पनि हुन्छ, साह्रै मिठो बोल्नुहुन्छ, साह्रै राम्रो लेख्नुहुन्छ होइन।
हजुर
लेखेको कुरामा चाहिँ के छ भने अब आज हिजो आज यहाँको जुन यहाँको आफूले चलाउने घटना र विचार छ त्यसमा यहाँको आर्टिकल आइरहन्छ होइन, यसमा यो चाहिँ अहिले जुन लेटेस्ट छ यहाँको गल्ती कसको भनेर के, अब यो यस्तो यस्तो यसको चाहिँ मल्टी डाइमेन्सन वर्ल्डमा यहाँले डिस्क्राइब गर्नुभएको छ होइन, सबै चिज सुन्नुभएको छ कि यो।
हजुर, हप्तामा एउटा लेख्छु।
सो मेरो पर्सपेक्टिभमा हेर्दाखेरि मैले अध्यात्मको रूपमा हेरेँ होला, यहाँले लेख्दाखेरि एउटा कुनै थिममा लेख्नुभयो होला होइन, तर गल्ती कसको त यो?
होइन, काम गर्ने मान्छेहरूबाटै गल्ती हुन्छ होइन। हाम्रो चाहिँ कस्तो छ भने आजभोलि मैले एकदमै के सानो सानो कुरालाई पनि ठुलै अपराध जस्तो गरेर ट्रोल गर्ने मान्छेहरूलाई सोसियल मिडियामा होइन, कसले अङ्ग्रेजी बोल्न जानेन भनेर ए यस्तो उस्तो के के एकदम सुधार्न सकिने कुराहरूमा पनि के हरेक मान्छेको गल्ती हुन्छ। मैले त्यो आर्टिकलमा पनि लेखेको छु नि, हाम्रो एउटा पश्चिमा एउटा भनाइ छ के, यो जहाज चाहिँ किनारामा राख्यो भने पल्टिँदैन भनेर, किनारामै राखिरह्यो भने त अब के भयो त, उता
उसको धर्म त किराना पनि नि त फेरि।
बस्ने त होइन नि त, होइन, पल्टिँदैन नि। त्यसले गर्दाखेरि यस्ता खालका कति कुराहरू हामी पनि त एकदमै घरमै बसेर चुपचाप लागेर बस्यो भनेदेखि त हामीबाट गल्ती कम हुन्छ, हुँदै नहुने त भन्ने हुँदैन। घरमै बस्दा पनि गल्तीहरू त हुन्छ होला होइन। जस्तो खाना बनाउँदा के उदाहरण दिनु, अब एकदम नुन लागेन, नुन चर्को भयो भनिरहेको हुन्छ नि हामी कहाँ, त्यो खाना पकाउनेले नै खाना पकाउने कोसिस गऱ्यो भने मात्रै त्यो नुन चर्को र मलिनो हुने हो क्या, त्यति गरेन भने त त्यो पनि हुँदैन नि त। त्यसले गर्दाखेरि काम गर्नेहरूबाट नै गल्ती हुन्छ, कोसिस गऱ्यो भने नै गल्ती हुन्छ। गल्ती भनेको जिन्दगीमा पर्सनल लाइफमा पनि हुन्छ, प्रोफेसनल लाइफमा पनि हुन्छ। त्यो कुन लेभलको गल्ती हो भन्ने कुरा चाहिँ छुट्याउनु पऱ्यो, जुन कुरा आजभोलि छुट्याइएको छैन क्या, यस्तै यस्तै ट्रोल गर्ने गरिएको छ होइन। अब अपराध र गल्तीलाई पनि हामीले छुट्याएर हेर्नुपर्छ। अपराधी क्रियाकलाप अपराधै हो र गल्ती भने चाहिँ नि एउटा ह्युमन इरर भन्छ नि हजुरको, मानवीय त्रुटिहरू, मानवीय त्यस्तो कति हुन्छ कति हुन्छ हजुर। मैले भनेको थिएँ नि हजुरलाई याद छ, मेरो पहिलो कथा सङ्ग्रह हाम्रो मेरो चाहिँ त्यो सम्बन्धहीन सम्बन्धको पहिलो संस्करण भनौँ न, पहिलोपल्ट म त्यो उ गर्दाखेरि विमोचन गर्दाखेरि चाहिँ मैले के भनेको थिएँ भने हजुरको यो जिन्दगीमा बिहा गर्नु, घर बनाउनु र पुस्तक प्रकाशन गर्नु भनेको चाहिँ उस्तै उस्तै रहेछ, त्रुटि चाहिँ पछि थाहा हुने।
हजुर,
अनि अब विवाह र घरमा चाहिँ गल्ती भयो भने अलिक सच्याउनलाई गाह्रो हुन्छ, हुँदै नहुने त होइन तर कठिन हुन्छ। तर के यो किताब सिताबमा त्रुटि भयो भने चाहिँ अर्को सेकेन्ड दोस्रो संस्करणमा चाहिँ त्यसलाई त्रुटि सच्याउँछु भनेर मैले भने पनि थिएँ कि।
अर्को संस्करणमा
त्यसले गर्दा लेख्यो भने नै हुने हो, बोल्यो भने नै हुने हो, तर त्यसलाई चाहिँ हामीले ठुलै अपराध जस्तो गरेर ट्रोल गर्ने जुन चलन छ त्यो हिसाबले चाहिँ मैले लेखेको हो।
एकदमै मार्मिक हिसाबले अब यहाँले त खासै कुरा गर्ने जुन बुझ्नु भएको छ त्यही नै भन्नुभयो होइन।
हजुर,
तर अब कस्तो भने अब यो गल्तीको जुन स्वीकारोक्ति चाहिँ अब जो पीडकलाई हो कि जसले आफैलाई हो?
कहिलेकाहीँ आफैलाई पनि हजुर, कहिलेकाहीँ आफैलाई पनि, किनभने गल्ती भनेको चाहिँ कहिलेकाहीँ अरूले औँल्याइदिए पनि त्यो आफूले औँल्याएको गल्ती चाहिँ झन् ठुलो हुन्छ के, अनि आफ्नो लागि करेक्सन गर्ने मौका पनि हो। अनि आफूले आफैलाई त्यो कुराहरू चाहिँ गल्तीको जुन पुनरावलोकन गर्नुपर्ने हुन्छ नि, त्यो बेला बेलामा गर्नु पनि पर्छ क्या। र एक्लै हुँदाखेरि कहिलेकाहीँ आँखा चिम्लेर बस्दाखेरि विगतको कतिपय कुराहरूले दुःख दिइरहेको हुनसक्छ क्या मान्छेलाई, त्यो फर्गिभनेस पनि अरूलाई मात्रै नभएर आफूलाई पनि कहिलेकाहीँ गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो आफैभित्रमा पनि लागु हुने कुरा हो, अर्कालाई मात्रै होइन।
डेफिनेटली।
हजुर,
बबिताजी, अब हजुरलाई मैले अरू अब धेरै क्वेसन त सोध्नु छैन, सबै क्वेसनको एन्सर छ एकदमै होइन, एकदमै, किनभने यहाँको जुन खाले पत्रकारिताको रहरलाग्दो यहाँको क्यारियर छ, रहरलाग्दो यहाँले जुन एउटा आफ्नो चाहिँ एउटा चाहिँ मापदण्ड बनाउनु भएको छ, एउटा बेन्चमार्क होइन, त्यो अहिले देखिन्छ यहाँको सोसियल मिडियाहरूमा, यहाँको फलोवर्सहरूले यहाँलाई जुन खाले आइडियल बनाउँछ होइन।
त्यस्तो त हुन्न, अलिअलि त आफूले जानेको मात्रै भन्छु मैले। म त्यो लहरको पछि चाहिँ लाग्दिनँ हजुर।
होइन, तर नआए पनि त्यहाँ लाइक त देखा हुन्छु,
कसैको होइन होइन, मैले भन्न खोजेको कस्तो भने हजुरको कोही कोही मान्छेहरू हुन्छन् जहाँ चाहिँ ए सरी
मेरो सकिया छैन होइन। त्यो भएको भएर चाहिँ अब यतापट्टिमा मैले हजुरलाई चाहिँ त्यतापट्टि जान चाहिनँ, मेरोमा यतामा म प्रोग्रामको थिममा फेरि तान्न खोजिरहेको छु। जस्तो हामीलाई एउटा भन्ने गरिन्छ नि, एउटा हामी चाहिँ दुईवटा संसारमा हुन्छ, एउटा ऊर्जाको संसार, एउटा विचारको संसारमा हुन्छ। अहिले विचारबाट धेरै कुरा भयो होइन, विचारको कुराहरू गऱ्यो, विचारको सेयर गर्यो, आदान प्रदान गर्यो।
हजुर।
यो ऊर्जाको संसारलाई यहाँले कसरी लिनुभएको छ? र ऊर्जाको सुरुमा यहाँले भन्नुभयो ब्रह्माण्डसँग जोडिने कुराहरू पनि आयो, आफूभित्र जोडिने कुरा आयो, भनेपछि एउटै अलाइनमेन्टका कुराहरू आए। यो ऊर्जाको एनर्जीको बारेमा यहाँको चाहिँ आफ्नो पर्सनल भ्यू कस्तो छ?
अब एनर्जीमा चाहिँ यो धेरै ठुलो कुरा हो होइन। हरेक मान्छेको जिन्दगीमा उसले कस्तो खालको एनर्जी लिइरहेछ, लिएर हिँडिरहेछ, उसले कस्तो एनर्जी प्राप्त गरिरहेछ, मैले हजुरबाट कस्तो एनर्जी प्राप्त गरिरहेको छु, मबाट हजुरले कसरी लिइरहेछ। पोजिटिभ र मूलत पोजिटिभ र नेगेटिभ एनर्जीकै कुरा हो होइन। एनर्जीको कुरा गर्दाखेरि मैले चाहिँ न्युट्रल एनर्जी त्यति धेरै पाइरहेको हुँदैन, धेरै जसो चाहिँ कि त नेगेटिभै हुन्छ कि त पोजिटिभै हुन्छ। र त्यो एनर्जीलाई हामीले कसरी प्र्याक्टिस गरिरहेछौँ हामीले व्यक्तिगत जिन्दगीमा कसरी गरिरहेछौँ, हामीले अर्कालाई के दिइरहेछौँ, व्यक्तिगत जिन्दगीमा गरेको प्र्याक्टिसले नै अरूलाई आउँछ कि जस्तो पनि लाग्छ क्या हजुर। कोही कोही मान्छेको हामीले यसै त्यति धेरै भेटेको पनि हुँदैन, तर कुरा गर्दा गर्दा कस्तो पोजिटिभ भाइबहरू आउँछ कि त्यो बोलीमा आउँछ, कहिलेकाहीँ अनुहारमै आउँछ, हेर्दैखेरि पनि के त्यो हिँड्दा पनि त्यो कस्तो अर्कै खालको जस्तो आभास हुने त्यो हुन्छ नि, आभा दिने भन्छ नि हजुरको, हेर्दाखेरि मात्रै पनि त्यस्तो हुन्छ। र बोलीमा त झनै हुन्छ नि, बोलीमा त पोजिटिभ र नेगेटिभ एनर्जी एकदमै धेरै हुन्छ होइन। त्यो एउटा भयो। अर्को कुरा चाहिँ कस्तो हुन्छ भने यो एनर्जीमा चाहिँ मलाई लागेको फेमिनाइन एनर्जी भन्छ नि, यो महिलामा हुने एनर्जीको कुराहरू, त्यो चाहिँ एकदम हाम्रो परापूर्वकालदेखि के, जस्तो हाम्रो मन्दिरहरूमा हेरौँ होइन, त्यो मन्दिरमा हाम्रो देवीको मन्दिरहरूमा जाँदाखेरि प्रायः सबै मन्दिरमा पोजिटिभ भाइब आउँछ। तर हजुरले कतिको याद गर्छ छ त्यो मन्दिरहरूमा चाहिँ विशेष गरी महिला देवी भनौँ न, अब महिला भन्दा पनि देवीको मन्दिरहरूमा चाहिँ एकदमै फरकै भाइब आउँछ क्या, त्यो चाहिँ एकदमै पोजिटिभ भाइब आउँछ। र त्यो एनर्जी पनि कस्तो उहाँहरूले एनर्जी बढी फाल्छ भन्ने छ कि। अब I don't know about personal लाइफमा महिलाले एनर्जी बढी फाल्छ कि पुरुषले पोजिटिभ एनर्जी नेगेटिभ एनर्जीको त्यतातिर मेरो कहिले कुनै स्टडी छैन, मेरो अध्ययन नभएकोले मैले भन्न सक्दिनँ। तर हामी जुन मन्दिरमा जान्छौँ त्यो मन्दिरमा जाँदा चाहिँ मैले देवी भगवतीहरूको मन्दिरमा बढी एनर्जी पाएको छु। र हजुरले कतिको याद गर्छ छ, सबैले धेरैले याद त गरि नै रहेको हुन्छ होइन। भोग खाने पनि मन्दिरमा प्राय देवी भगवतीले मात्रै खान्छ है, पुरुष भगवान्ले भोग खाएको चाहिँ एकदमै कम होइन, कम हुन्छ।
एकदम कम छ। हजुर
अब मलाई पहिलादेखि मेरो माइन्डमा आउने कुरा चाहिँ के हो भने किन पुरुष भगवान्हरूले चाहिँ भोग खाँदैन होइन, मन्दिरमा देवीहरूले मात्रै किन भोग खान्छ भन्ने चाहिँ मेरो अहिले पनि प्रश्न छ।
हजुर, यस्तो छ। यसमा चाहिँ के छ भने अब यो एक त अब सामान्य कुरा हो, आदिशक्तिको रूपमा मानिन्छ होइन।
हजुर
देवादिदेव महादेवले पनि मान्नु भएको आदिशक्तिको रूपमा चाहिँ हाम्रो विश्वास छ।
हजुर,
हाम्रो हामी धर्मलाई विश्वास, अध्यात्मलाई विश्वासको रूपमा लिन्छौँ होइन।
यसमा हजुरको फेरि धेरै ठुलो अध्ययन पनि छ मेरो, म त अब यसै हेर्ने मात्रै भयो।
होइन, यो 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 होइन, एउटै हो यो कुरा।
हजुर
के भने हामी यही समाजमा छौँ, यही कुरामा प्र्याक्टिकली थ्योरिकली हामीले हेर्ने हो होइन।
हजुर,
तर मैले हजुर जोड्नु खोजेको चाहिँ के छ भने दुईवटा कुरा। एउटा कुरा चाहिँ के छ भने पुरुष पूर्ण रूपमा पुरुष हुँदैन भन्ने कुरा विज्ञानले पनि भनिदिएको छ, किनभने ऊ अर्धनारीश्वर हो। फेमिनिन एनर्जी र मेल एनर्जीको चाहिँ 50-50% हुन्छ भनिन्छ होइन।
हजुर,
तर नारी शक्ति चाहिँ पूर्ण नारी शक्ति हो क्या। यो चाहिँ पहिलादेखि नै जति बेलाको सृष्टिका कुरा गरौँ, जति बेला चाहिँ हाम्रो अब सत्ययुगका कुराहरू गरौँ, महादेव विष्णु ब्रह्माका कुरा गर्दाखेरि उहाँभन्दा नि माथि आदिशक्तिका चाहिँ त्यहाँ आदिशक्तिबाट उत्पन्न भएका भन्ने कुराहरू त्यसमा दिइन्छ। र संसारमा एउटा मातृत्वको जुन एउटा चाहिँ कला छ र मातृत्वको एउटा सौभाग्य र त्यो कष्ट पनि यहाँ त एउटा मम पनि हुनुहुन्छ होइन।
हजुर हजुर, आमा पनि हो म।
त्यो चिजको अनुभूति गर्न सक्ने मान्छे मनुष्यको रूपमा चाहिँ प्रकृतिले महिलालाई मात्र दिएको छ क्या।
हजुर, महिलालाई मात्रै दिएको छ।
र फेरि प्रकृति पनि के हामीले चाहिँ प्रकृतिको कुरा गर्दा पनि हामीले फिमेल एनर्जी नै मान्छौँ हामी होइन।
हो, प्रकृति र पुरुष भन्छ नि हजुरको।
त्यो भएको भएर यतापट्टिको त्यो 100%को कारणले गर्दाखेरि त्यो चिजको एनर्जीको हजुरहरूलाई अनुभूति हुन्छ होला। अर्को अझै देवीको जुन मर्जी भयो, देवीको पनि वास्तवमा देवी आफैले भोग लिइबक्सिने होइन। देवीका पुग्नलाई त उहाँलाई त एकछिनी गणहरू हुन्छ त्यहाँ, एकछिनी हुन्छ त्यहाँ, अनेक गणहरू हुन्छ, त्यसपछि देवीका पुगिन्छ क्या। त्यो मन छाउनु पन्छाउनु पर्छ, त्यो भोग उहाँलाई दिने होइन।
ए त्यो त्यो ए हजुर,
त्यो एनर्जीलाई त्यहाँ हजुरले गरिसकेपछि उहाँले एक लेभलको त्यहाँ बाटो खोल्छ अनि यो कनेक्टेड विथ आफ्नो आराध्य कहाँनिर जाने भनेर होइन। यो चिजहरू को चाहिँ हाम्रो परम्परामै छन् र अरू चिजमा भन्दा पनि हामीले यसको धेरै अनुभूति चाहिँ हामीले दसैँमा गर्छौँ क्या।
हजुर, हो नि, हो नि। मलाई चाहिँ कस्तो लाग्छ भने हजुर, मलाई यसमा यो विषयमा मेरो अध्ययन नभएकोले मैले भने नि हजुरको जस्तो त्यस्तो डिप नलेज कहाँदेखि कहाँ मन्छाउने कुरा पन्छाउने कुरा त्यतातिर चाहिँ मलाई आइडिया छैन। तर म के भन्न सक्छु भन्दाखेरि दसैँको कुरा, दसैँमा हामी जुन पूजा गर्छौँ होइन, 9 दिनसम्म नवरात्रि हो नि त होइन, अनि सबै देवीको आराधनाको कुराहरूदेखि लिएर अब पर्सनल महिलाको पर्सनल व्यक्तिगत जिन्दगी जुन हुन्छ नि हजुरको, एकल एकल लाइफ हुन्छ नि, त्यो पनि भगवान्को देवीहरूको पालादेखि नै भएको थियो कि। जस्तो मैले यसो हेर्दाखेरि हाम्रो देवी भगवतीलाई हेर्दाखेरि उहाँहरू चाहिँ एक्लै एक्लै बस्या हुन्छ कि है। दक्षिणकाली भनौँ होइन, भद्रकाली भनौँ, कुनै पनि मन्दिरहरू पाथिभरा कति टाढामा कहाँ कहाँ गएर बागलुङ कालिका होइन, बिन्दबासिनी एक्लै एक्लै बसेको छ क्या उहाँहरू। पुरुष भगवान्हरू एक्लै छैन क्या, पुरुष चाहिँ नि भनौँ न शिवले पार्वती लिएर बस्नु भएको छ होइन, गणेशजीको पनि वाइफ होइन, विष्णुको पनि वाइफ है, सबै पुरुष भगवान्मा एकजना मात्रै पुरुष भगवान् यस्तो हुनुहुन्छ जो एकल हुनुहुन्छ, उहाँ चाहिँ हनुमानजी हुनुहुन्छ होइन, एक्लै बस्ने। नभएदेखि भनेपछि यो शक्तिको कुरा गर्दा महिलाहरू त एक्लै बस्न सक्दो रहेछ नि त, पुरुष भगवान्लाई चाहिँ साथी चाहिँदो रहेछ पहिल्यैदेखि होइन। हामी अहिले चाहिँ महिला एकल महिलाको कुरा गरिरहेछौँ कि म I can connect कि अहिले यसो हेर्दाखेरि एकल महिला, महिलाको एक्लो महिलाको पनि आफ्नै संसार हुन्छ भन्ने परिकल्पना हामी अहिले गरिरहेछौँ, हुनपर्छ भनेर भनिरहेछौँ।
अनि संसारै त्यहीँबाट सुरु भएको हो नि त।
तर हजुर
एकबाट दुई हुनको लागि पहिला एक चाहियो नि त, त्यो एकको चिज चाहिँ देवीको त्यो स्थान हो कि।
हो, र कस्तो भन्दाखेरि उहाँको त्यति बेलै पब्लिक लाइफ थियो, वर्सिप गर्छौँ नि त हामी अहिले पनि गएर होइन, पब्लिक लाइफ पनि थियो, उहाँहरूको इज्जत पनि थियो, मान सम्मान पूजा गर्ने दर्शन गर्ने भने त मान सम्मान इज्जतको कुरा हो नि होइन। त्यसले गर्दाखेरि यो सबै कुराहरू के शक्तिको पूजा भएको हो नि त। त्यो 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 यसरी हेर्दाखेरि चाहिँ फेमिनाइन जुन एउटा शक्ति छ नि हजुर, त्यो पावर, त्यो चाहिँ नि पहिलादेखि नै भएको देखिन्छ कि। र त्यो अहिले पनि हामीले कतिपय अवस्थामा हामीले एकअर्कामा कनेक्ट गर्न, रिफ्लेक्ट गर्न, ए यो चाहिँ यसरी भयो होला भनेर गर्न सक्ने अवस्था चाहिँ हुन्छ।
सही, एकदम सही हो।
हजुर।
बबिताजी, अब हजुरको यो चिजको चाहिँ अब अध्ययनमा त यति एन्सर रहेछ, अध्ययन भएको के छ भन्ने कुरा मैले कल्पना गर्न सकिनँ होइन।
होइन, यसैमा लागेको छैन नि त म, त्यसले गर्दाखेरि।
होइन, तर के छ भने नि, जस्तो हामी त फेरि पहिलादेखि नै चिनापरिचित पनि छौँ, हजुरको फ्यामिली सबैसँग क्लोज छु म।
हजुर हजुर हजुर
मैले एकचोटि भाइको फेसबुकमा मैले एउटा कुशको चाहिँ एउटा कुनै आकार दिएर आर्यघाटमा एउटा चाहिँ एउटा कुनै क्रियाकलापको चाहिँ एउटा मैले देखाएको थिएँ कि त्यो।
ए हजुर हो नि,
र हजुरको सबैजना जति पनि रिलेटिभ्सहरूको कमेन्टमा चाहिँ एकदम उहाँहरूको श्रद्धाञ्जली व्यक्त भएको थियो।
हो हो हो
त्यति बेलामा अब त्यस्तो कुनै घटितको समाचार, त्यस्तो दुःखद समाचार त सुनेको थिएनौँ हामीले।
हजुर।
त्यो के थियो त्यो कुशको?
होइन हजुर, त्यो चाहिँ कस्तो थियो भने कस्तो याद गर्छ हजुरले, त्यो धेरै अलिकति अगाडिकै कुरा हो होइन। पछि गएर हामीले त्यसलाई त्यो के भएको भने मेरोमा 8जना हजुरबुवाहरू अनि आठ भैयाको सन्तान भन्ने क्या हामीलाई, 8जना हजुरबुवाको सन्तानहरू त अहिले कति अब सयौँ छौँ हामी भनौँ न अब होइन, एउटै फ्यामिलीमा।
ए,
त्यसले गर्दा हाम्रो चाहिँ मर्दा पर्दा यति धेरै मान्छे हुन्छ कि अब बाहिरको मान्छे बोलाउनै पर्दैन क्या हजुर, एउटै उसमा नै कति हुन्छ। तर अब अहिले त कोही युरोप, कोही अमेरिका, कोही काठमाडौँ, कोही काउले, कोही खोटाङ, को पनि विभिन्न ठाउँमा होइन हुनसक्छ केही दाजुभाइहरू होइन।
गल्फमा पनि छ
अनि ए मेरो आफ्नै हो नि सबु हजुर हो नि, हामी फेरि गल्फ भन्ने बित्तिकै यस्तो ट्रेडिसनल माइन्डसेट भइसक्यो कि केटा मान्छे मात्रै जान्छन् भने जस्तो पनि भइसक्यो होइन।
बहिनी।
अनि त्यस पछाडि आफ्नै बहिनीलाई चाहिँ झन्डै बिर्सेको मैले, अबुधाबीमा बिजनेस गरिरहेछ, अनि मैले पसल थापिरहेछ भने अनि हजुरले बिजनेस भन बिजनेस भन।
के गरिरहेको छ अरे हजुर? त्यो त
अनि त्यस पछाडि अर्को चाहिँ के छ भने हजुरको त्यो त्यो भएर कोही सालम्बुमा त अब आजभोलि हाम्रो धेरै छैन, कोही तराईतिर त्यो सबै छरिएर बसेको। त्यो चाहिँ के भएको थियो भने मेरो माइलो हजुरबुवा होइन, उहाँको चाहिँ कस्तो भएको रहेछ भने he used to work यहाँ रोयल प्यालेसमा रहेछ कि त्यति बेलै।
ए
अनि रोयल प्यालेसमा अनि काम गरिरहेको, अनि गर्दाखेरि चाहिँ नि अब त्यति बेलाको भाषामा रानीसँग बात लागेको भन्ने छ क्या हामीले सुन्दाखेरि चाहिँ होइन। त्यो भनेको अब एफेयर केही भयो होला होइन। अनि त्यो भइसकेपछि उहाँले चाहिँ सजाय पाएको। अनि सजाय पाउँदाखेरि कस्तो खालको सजाय त भन्दा कि त बाघलाई खुवाएर मार्ने कि वीरगन्जको जेलमा लगेर चाहिँ त्यहीँ जेलमा अब पानी सानी खान नदिएर गर्ने भन्ने खालको त्यो मार्ने भन्ने त्यस्तो भएको रहेछ।
ओ,
अनि हुँदाखेरि चाहिँ वीरगन्जको जेलमा मेरो हजुरबुवाको चाहिँ नि, माइलो हजुरबुवाको चाहिँ डेथ भएको। अनि त्यति बेला चाहिँ के भएको छ भन्दाखेरि अनि एकजना हजुरबुवामध्येकै एकजना चाहिँ मेरो जिजुमुवाले आफ्नो छोरालाई लिन काठमाडौँमा यस्तो जेल पऱ्यो भन्ने थाहा पाएपछि लिन पठाएको। अब अहिले यस्तो सञ्चारको साधन त केही थिएन नि यहाँ त्यति बेला। अनि त्यसले गर्दाखेरि अनि पठाउँदाखेरि यहाँ आइसकेपछि मेरो अर्को हजुरबुवाले चाहिँ अब उहाँलाई छुटाउने उपायहरू नभएको पनि हुनसक्छ, त्यसले गर्दाखेरि सामानहरू लिएर जाँदाखेरि चाहिँ एकदम धेरै असर्फीहरू थियो अरे के मेरो हजुरबुवा जो चाहिँ नि जेल पर्नुभयो होइन, पर्छ, उहाँको चाहिँ त्यो असर्फीहरू थियो अरे, पैसाहरू थियो होला।
सजाय नै भइसकेपछि त
अनि त्यो असर्फी सुनको असर्फीहरू अब त्यति बेला बक्सिस दिएको होला होइन, कतैबाट भनौँ न दरबारको कसैले जसले पनि त्यति बेला त राम्रो काम गर्ने बित्तिकै बक्सिस दिने चलन पनि थियो होइन। त्यसो भयो। अनि भइसकेपछि त्यसरी माइलो हजुरबुवाको त्यसरी डेथ भएको भन्ने चाहिँ हामी सानै हुँदाखेरि नै सुनेको, त्यत्तिकै भयो। अनि एकपल्ट चाहिँ धनगढी गएको बेलामा धनगढीमा एकजना माता हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँ होइन। अनि कहिलेकाहीँ म पनि जान्छु कहिलेकाहीँ। अनि मेरो भाइ, मेरो कान्छो भाइ चाहिँ त्यहाँ गएको बेलामा मैले नै भनेको थिएँ यस्तो यस्तो माता हुनुहुन्छ, एकपल्ट देखाएर आऊ है भनेर। हामी यसै हुन्छ नि गएको बेला चिना ज्योतिष माताको त्यो सुन्दाखेरि चाहिँ भनिन्छ एक दुईवटा कुराहरू भने पनि थियो मेरो बुवालाई। त्यसले गर्दाखेरि तिमी पनि गएको बेला जाऊ है भनेको थिएँ मैले नै। अनि त्यहाँ जाँदाखेरि त्यो मातामा चाहिँ मेरो माइलो हजुरबुवा चाहिँ मातामा आएर, बाबु मलाई यस्तो यस्तो भयो, म चाहिँ वीरगन्जको जेलमा पानी खान नपाएर मुख सुक्खा भएर मुख च्यापच्याप भएर म चाहिँ मरेँ र मैले अहिले पनि म भड्किरहेको छु, मेरो आत्मा चाहिँ भड्किरहेको छ, तिमीहरूलाई कसैलाई पनि राम्रो भइरहेको छैन, किनभने म नै तरेकै छैन, म पितृ तरेको छैन र मेरो त्यति बेला एकदम धेरै असर्फीहरू थियो, तिमीहरूले सबैले त्यो असर्फी चाहिँ फेरि मेरो जुजुमुवाले चाहिँ सबै छोराहरूलाई भाग लगाइदिइसक्यो अंशमा, किनभने अंशमा अब बाँकी 7जनालाई त्यो अंशमा चाहिँ के भयो भने हजुरको अब अंश लाउँदाखेरि त लाउँछ नि त सुन गहना, फुपूहरू पनि होइसिन्थ्यो।
अरे 7जनालाई, बाँकी 7जनालाई फुपूहरू होइसिन्थेन, उहाँलाई दिसेन,
अब त्यो चाहिँ मैले डिटेल बुझ्नुपर्छ होइन, तर पहिला चाहिँ धेरै छोरीहरूलाई अंश लाउने चलन पनि थिएन, अहिले त छैन। अनि त्यसले गर्दाखेरि अब हाम्रो फेरि त्यति बेलाको अंश भनेको त हजुरको बस्नेतहरूको गाउँ गाउँ अंश हुने हो नि त होइन, त्यो गाउँमा उहाँ ऊ बस्ने, ऊ गाउँमा ऊ बस्ने गर्दाखेरि अनि त्यस पछाडि त्यो एउटा कुरा भयो। अनि अरू चाहिँ पैसा र सुनहरू लाउँदाखेरि त्यो सुन पनि बराबरी लगाइदिएको भन्ने चाहिँ उहाँले त्यहाँ भन्छ कि मेरो भाइकोलाई त्यो उसमा आङमा, त्यो माताको आङमा आएर त्यो सुन पनि सबै भाग लगाइदिएको हुनाले मेरो चाहिँ मेरो आत्मा चाहिँ त्यो सबैतिर नै गएको छ, त्यसले गर्दा तिमीहरूको राम्रो भइरहेको छैन, मैले नै मेरै कारणले नभएको, मलाई चाहिँ तारिदेऊ, मलाई के गरेर तार्ने त भनेर मेरो भाइले त्यहाँ सोद्धाखेरि चाहिँ अनि उहाँले चाहिँ मलाई चाहिँ नि अब यसो यसो मलाई चाहिँ होस्, मलाई चाहिँ उ गरिदेऊ, मलाई चाहिँ विधिपूर्वक तिमीहरूले चाहिँ मेरो अन्त्येष्टि गरिदेऊ भनेपछि सबैलाई मेरो भाइले नै कोअर्डिनेट गरे हो त्यति बेला होइन, कोही अमेरिकामा बसेको दाजुभाइहरू, कोही यता बसेको, भनौँ न देश विदेश सबैतिर भएकोबाट पैसा उठाएर अनि त्यो पशुपतिमा गएर मेरो आमाहरू बुवाहरू, मेरो बुवा आमाको जेनेरेसन, आमाहरूको काकी काकाहरूको ठुलो बुवा ठुलो मुवाहरूको होइन त्यो जेनेरेसन र अरू भाइहरूको पनि जेनेरेसन सबै जम्मा भएर हामीले चाहिँ नि पशुपतिमा आर्यघाटमा कुशको लास बनाएर अनि त्यस पछाडि त्यो उहाँलाई चाहिँ त्यसरी उहाँको दाह संस्कार चाहिँ गरेको।
बाँडिएको थियो,
इन्ट्रेस्टिङ त के भने हजुरको त्यसै दिन बेलुका मेरो भाइ जसले चाहिँ जसलाई चाहिँ उहाँले भन्नुभएको थियो त्यो आत्मामा आएर, र उहाँलाई चाहिँ साराती सपनामा आउनुभएछ माइलो हजुरबुवा। अनि आएर चाहिँ उहाँले के भन्नुभयो त भन्दाखेरि, बाबु त्यहाँले त्यत्रो सबै कुराहरू गरेछ, एकदम राम्रो भयो, सबैले राम्रो भित्री मनले नै मलाई तार्यौ तिमीहरूले होइन, सबैले नै राम्रो गर्यो, सबैले दिएको, म एकदम खुसी भएँ, तर तिमीहरूले अलिकति सुन चाहिँ मलाई दान गरिदिनु पर्थ्यो भनेर त्यति चाहिँ नै भन्छेछ।
छुट्यो है त्यो।
हजुर त्यो चाहिँ छुट्यो भनेर अलिकति भयो। पछि मेरो भाइले अब त्यहीँ पशुपतिमा गएर आफ्नो हिसाबले अलिकति दान त गर्यो, तर पनि त्यति बेलै गरेको र त्यसले के फरक पर्थ्यो भन्ने कुराहरू चाहिँ अब त्यही हो, अब भेट्ने कुरा भएन हजुर। अब त्यो चाहिँ अलिकति त्यो एउटा चाहिँ हाम्रो परिवारकै अचम्म लाग्दो अनौठो लाग्दो घटना हो, किनभने पशुपतिमा त्यति बेला सबै परिवारको जम्मा हुँदा साँच्चीकै त्यो लास ल्याएर जुन रियलमा जलाइन्छ नि हजुर, त्यस्तो नै थियो हजुर।
होइन त्यो फोटो पोस्ट गरेको थियो उसले, त्यो मलाई याद छ त्यो।
त्यस्तो नै त्यो धेरै हुनै थियो क्या, त्यस्तो नै भएको थियो
हजुर। अब यो सबै चिजमा जस्तो रोयल्टिजको कुराहरू आयो होइन,
हजुर।
अब यो जुन खाले दरबारिया एउटा चाहिँ रिलेसनको कुरा त्यो बेलामा आयो नि, अब हजुरलाई त्यस्तो कहिले जिन्दगीमा चाहिँ दरबारसँग नजिक भएको अथवा जुन खाले किसिमको चाहिँ त रिलेटिभ्स हो भन्ने किसिमको चाहिँ कम्प्लिमेन्ट पाएको छ कि छैन हजुरले?
हजुर। दरबारको कुरामा मैले त्यो समय साक्षीमा पनि लेखेको छु नि होइन।
मलाई त्यही भएर सम्झाएको मैले
हजुर, मैले त्यो समय साक्षीमा एक दुईवटा कुरामा चाहिँ त्यस्तो भएको थियो, कस्तो जस्तो भने आउटलुकको कारणले के कहिलेकाहीँ कहिले अब हेयर स्टाइल पनि अब यस्तै यस्तै पहिलादेखि नै यत्तिकै गर्ने चलन जस्तो नै भयो, पहिलादेखि नै थियो। अनि म एकपल्ट 2000मा माल्दिभ्स गएको थिएँ, एडिटर्सहरूको कन्फरेन्स थियो। अनि त्यहाँ चाहिँ हामीलाई अब्दुल गयुम त्यति बेलाको तात्कालीन राष्ट्रपति हजुर, उहाँले चाहिँ नि बेलुकाको डिनर दिनुभएको थियो, स्वागत समारोहको आयोजना थियो साउथ एसियन कन्फरेन्स भएकोले।
राष्ट्रपति,
त्यति बेला ठुल्ठुलो जर्नलिस्टहरू हुनुहुन्थ्यो विभिन्न देशको, जस्तो पाकिस्तानको जावेद जबर, उहाँ चाहिँ पछि सञ्चार मन्त्री पनि हुनुभयो होइन। अनि कतिपय इन्डियाको जर्नलिस्टहरू हुनुहुन्थ्यो, पछि त्यहाँको इन्डियाको पनि एमपीहरू पनि, त्यस्तो त्यस्तो खालको थियो क्या, हाई लेभलको प्रोग्राम थियो। अनि त्यहाँनिर अनि त्यहाँ जाँदाखेरि चाहिँ म चाहिँ यसै त्यहाँ बसिरहेको हो होइन। अब त्यसपछि त्यहाँ बसेपछि के भयो भने उहाँको श्रीमती नासिरा अनि सी केम टु मी हाँस्दै हाँस्दै एकदम कस्तो फेमिलियर जस्तो भएर के। अनि त्यसपछि सिसेर हाई भनेर, अनि मैले त अब नमस्कार नै गरेँ होइन, हाई नमस्कार यसरी गरेँ भनेपछि are you belongs to royal family भनेर उहाँले सोध्नुभयो क्या। मैले त नो हजुर भनेको छु कि हतार हजुरको, म त यस्तो नो हजुर, I'm ordinary person, no no, I'm just journalist भनेर भनेँ मैले होइन। भनेपछि तर उहाँले पत्याउँदै पत्याएन कि। अनि उहाँले चाहिँ रानी ऐश्वर्यको कुरा गर्नुभयो हजुर, उहाँले चाहिँ रानी ऐश्वर्यको कुरा गर्नुभयो।
त्यही भनेर मैले त्यो
अनि त्यसरी अनि उहाँसँग त मेरो एकदम राम्रो थियो, हामी चाहिँ गोदावरी पनि गएको थियौँ, म काठमाडौँ गएको बेला मलाई उहाँले प्लान्टहरू पनि उपहार दिनुभएको थियो भनेर उहाँले कति बेरसम्म उहाँको कुरा मसँग जति बेला पनि रोयल फ्यामिलीको मात्रै कुरा हेरेर उहाँले यतिसम्म पत्याउनु भएन कि म हिँड्दा पनि उहाँले चाहिँ नि सबैलाई सम्झाएको छु भनेर भनिदिनु है भनेर त्यसरी पनि भन्नुभयो होइन। अनि इन्ट्रेस्टिङ चाहिँ के भएको थियो, मैले त्यहाँ लेखाएको पनि छु। अनि त्यति बेला त अब जम्मै एउटा स्टेट टेलिभिजन मात्रै थियो नि त त्यहाँ। अनि पछि त अब सबैले त्यहाँ यसो राष्ट्रपतिले म त्यो समाचारमा त हजुर, अनि उहाँले फर्स्ट लेडीले त हात समातेको हात मिलाएको त दिनै हाल्यो, राष्ट्रपतिले मसँग हात मिलाइरहेको, राष्ट्रपतिले यस्तो यस्तो मलाई हाइलाइट गरेर आएको कि।
फर्स्ट लेडी
अनि त्यहाँको कस्तो ठुल्ठुलो जर्नलिस्टहरू थियो त्यहाँ है। अनि उनीहरूले भोलिपल्ट के भन्छ, ओ बबिता वाज हाइलाइटेड हिजो त्यो समाचारमा भनेर भन्यो। त्यो मिडियाको साइकोलोजी चाहिँ म बुझ्न सक्छु क्या। उनीहरूले के ठान्यो भने राष्ट्रपतिको श्रीमती नै मलाई भेट्न जसरी आयो, किन म त अलिक पर बसिरहेको थिएँ, हाँस्दै हाँस्दै दबै उहाँ मसँग भेट्न आउनुभयो। त्यो मिडियावालाले के ठान्यो भने यो डेलिगेसनको सबैभन्दा ठुलो मान्छे चाहिँ यही रहेछ भन्ठान्यो होला कि उनीहरूले। तर म चाहिँ थिएन क्या, त्यस्तो चाहिँ थिएन कि म चाहिँ,
त्यो पनि एउटा भयो होइन, एउटा त्यो भयो। अर्को चाहिँ के छ भने पर्सनल पनि रिलेसन रहेछ भन्ने कुरो भयो नि त, पहिला काहीँ भेटेको होला उहाँहरू, त्यस्तो पनि
त्यस्तो पनि भयो होला हजुर हजुर, त्यो भएर पनि होला। अनि त्यस्तो त्यस्तो बेला बेलामा त हुन्थ्यो, बेला बेलामा हुन्थ्यो अलिकति हुन्छ नि हजुरको। ताकि म अब त्यस्तो खालको मेरो म त अब कहाँ उहाँहरूसँग रिलेसनको त कुरै भएन, तर त्यस्तो धेरै नजिक भएर काम गरेको मान्छे पनि होइन होइन। तर ठाउँ ठाउँमा कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्छ, तपाईँको फोटो हेर्दा यस्तो लाग्यो, म त यस्तो सोचिरहेको भन्ने चाहिँ बेला बेलामा चाहिँ हुन्छ।
त्यो पनि त्यसमा हजुरलाई घमण्ड छैन।
घमण्ड त कहाँ हुनु हजुर, म हुने कुरै भएन नि, गर्नुपर्ने कारण नै छैन।
हजुर समय साक्षीको कुरा
म एउटा कुरा हजुर, एउटा कुरा सरी है, म बिचमा भने, म एउटा कुरामा चाहिँ के बिलिभ गर्दिनँ भने जुन कसैको फिजिकल स्ट्रक्चर कसैसँग मिल्यो अथवा राम्रो नै भयो भने पनि मलाई चाहिँ त्यस्तो कसै राम्रो नराम्रो हुनु सौन्दर्यको कुरामा छ नि, बाहिर आउटलुकमा म त्यत्रो धेरै ठुलो घमण्ड गर्नुपर्ने अथवा न कसैलाई नराम्रो फिल गराउनु पर्ने नै छैन। किनभने आफूभित्र कस्तो छ र उसको व्यवहार कस्तो छ भन्ने कुरा मात्रै हो क्या हजुर, मुख्य कुरा चाहिँ
अनि एउटा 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 हाम्रो नेरेटिभै छैन हजुर, हुने नै त्यसरी विनम्र हुने हो नि त।
होइन। यस्तो हुन्छ क्या हजुर, कस्तो हुन्छ भने त्यो व्यवहारहरू चाहिँ आफूले बनाउन सक्ने कुरा भयो होइन। आउटलुक चाहिँ नि त्यो खासै त्यो आफ्नो हातै हुँदैन, जुन कुरामा आफ्नो हात हुँदैन नि त्यो कुरामा न त घमण्ड गर्न पर्ने हुन्छ न त त्यो प्राउड अफ हुन पर्ने पनि, गौरव र घमण्ड दुइटै गर्नुहुन्न क्या हजुर। जुन कुरामा आफ्नो हातै छैन, मैले जुन मेरो स्ट्रक्चर, हजुरले हजुरको स्ट्रक्चर अथवा कसैले पनि आफ्नो जस्तो हाम्रो कुनै योगदानै छैन क्या, त्यस्तो कुरामा कहाँ के गौरव के घमण्ड
मैले यस्तै हजुरको एन्सर आउँछ जस्तो लागिरहेको थियो मलाई।
त्यस्तो त।
समय साक्षीकै कुरा गर्दाखेरि त्यहाँ हजुरले एकजना काका हजुरबा अथवा कसको एउटा हरिद्वारको कुरा थियो नि एउटा, यो चाहिँ एकदम इन्ट्रेस्टिङ थियो क्या त्यो।
ए मेरो काका नि हजुर, ओ हजुरले कस्तो धेरै सम्झिरहेको। के भएको भने हजुर, यो चाहिँ 1993 को कुरा हो। म चाहिँ इन्डियन इन्स्टिट्युट अफ मास कम्युनिकेसनमा जर्नलिजमको बेसिक कोर्स गर्न गएको त्यति बेला हाम्रो ग्रुपै थियो। अनि त्यति बेला चाहिँ उहाँहरूले त्यो इन्डियन त्यो हाम्रो इन्स्टिट्युटकै तर्फबाट कति ठाउँमा भ्रमणहरू थियो कि, शैक्षिक भ्रमण जस्तो थियो कि। त्यो चाहिँ हामी आगरा गएका थियौँ, अनि त्यो हरिद्वार गएका थियौँ, ऋषिकेश गएका थियौँ होइन, मसुरी गएका थियौँ। अनि यस्तो यस्तो धेरै ठाउँहरूमा चाहिँ इन्डियाको केही ठाउँहरूमा चाहिँ घुम्ने मौका पनि भयो। अनि हामी मसुरीहरूबाट उता गएर फर्केर आइसकेपछि ऋषिकेश हुँदै फर्केर आएपछि हामी चाहिँ हरिद्वारमा बास बस्यौँ। मेरो बुवा चाहिँ, मेरो काका, मेरो कान्छो काका चाहिँ भर्खरै डेथ भएको थियो, एक वर्ष जे होस् भर्खरै डेथ भएको थियो होइन। र हाम्रो घरमा चाहिँ कस्तो भने हाम्रो होल फ्यामिलीमै मेरो परिवारमा चाहिँ मेरो काका नै हो जो पहिला डेथ भयो क्या। अनि एकदमै गाह्रो भएको थियो क्या हामीलाई काकाको डेथ हुँदाखेरि।
ए
अनि म चाहिँ कस्तो भने म चाहिँ काकासँग एकदम हुर्केको, काकाको यस्तो काँधमा चढेर खेलेर होइन, काकाको हुन्छ नि, काकाको असाध्यै मायामा हुर्केको मान्छे म। अनि मैले महाभारत, रामायण जति पनि जो धर्मशास्त्रहरू छन् नि, जुन मलाई अहिले अलिअलि मलाई अहिले पनि सम्झना हुन्छ, त्यो मेरो काकाको कारणले हो। किनभने काकाले एकदम आवाज निकालेर पढ्ने अनि मलाई राखेर पढ्ने के पढ्ने, अनि त्यसपछि पढ भन्ने, मलाई यो गर, यो श्लोकलाई यसरी गर भन्ने, त्यस्तो मेरो काकाको एकदम ठुलो योगदान छ मलाई त्यो खालको त्यो नलेज दिनमा। काकाको डेथ हुँदा मलाई असाध्यै गाह्रो भएको थियो। अब मेरो काका हुनुहुन्न भन्ने भयो कि, हुँदाखेरि हामीले वास्ता गरेनौँ, मतलबै भएन। हामी काठमाडौँ आयौँ, काकाहरू बसाइँ सरेर फतेपुर आइस्यो, अनि त्यो भयो, त्यति धेरै भेट पनि भएन, त्यस्तो भएको थियो। त्यो हरिद्वारमा के भयो भने हजुरको बेलुका चाहिँ त्यहाँमा अब त्यहाँ गङ्गा नदीमा बत्ती काटेर बत्ती बगाउने चलन रहेछ क्या। अनि मैले पनि त्यहाँनिर होइन हजुर किनेर बत्ती किनेर अनि त्यो उसमा बोतामा बत्ती राखेर होइन हजुर, बत्ती बालेर अनि त्यहाँ अरूहरूले जे गरिरहेको थियो मैले पनि त्यही होइन, फुलहरू राखेर त्यो गरेर बोतामा राखेर।
ए आफैले घातेर बत्ती बालेर ओके
अनि त्यहाँ चाहिँ जो मान्छे आफ्नो मान्छेहरू मृत आत्माको भनौँ न होइन, आफ्नो पितृलाई सम्झेर बगाउन पर्ने। अनि मैले जानेको मैले चिनेको त भर्खरै बित्सेको त मेरो काका नै होइसन्थ्यो कि। अनि त्यसपछि मैले मेरो काकाको नाम लिएर मेरो काका मिनबहादुर बस्नेतको आत्माले शान्ति पाओस् होइन, र उहाँको लागि चाहिँ यो भनेर मैले आफूले त्यो गरेँ। मेरो हजुरबुवा हजुरमुवालाई पनि सम्झेँ जो चाहिँ नि होइन यो संसारमा त्यति बेला नै म जन्मिँदाखेरि नै होइसिन त्यो। अनि मैले चाहिँ त्यो गरेर तर मेरो काकालाई मुख्य ठानेर मैले बगाएँ, बगाएर अनि परसम्म त्यो बत्ती मैले हेरेर बसेँ क्या। मलाई त्यो काकाको झल्को आयो होइन, परसम्म त्यसरी परसम्म गयो, त्यो बत्ती निभेन के, निभेन, पानीले पनि ओत्रो पत्रो पनि बगाएन। कति मान्छेले त्यहाँ बगाउँदाखेरि कतिको चाहिँ तुरुन्तै पानीले फेरि उ गरिदिइहाल्छ नि, छाल आउँछ अनि फेरि जान्छ होइन, त्यस्तो हुन्छ। मेरो चाहिँ कति परसम्म बगेर गएको थियो क्या। अनि I was happy about it. अनि त्यस पछाडि त्यस दिन भयो, त्यति भयो, बेलुका भयो, अनि सुतेँ। अनि सुतेपछि हामी सुत्यौँ त्यति बेला धर्मशालामा, हामी सबैजनालाई धर्मशालामा राखेको थियो, सुत्यौँ। अनि सुतेको थिएँ मैले बेलुका चाहिँ तौलिया मैले नुहाइधुवाइ गरेर त्यो उता बत्ती बाल्न जाने बेलामा त्योभन्दा अगाडि नुहाइधुवाइ गरेर तौलिया चाहिँ मैले यस्तो बारमा सुकाएको थिएँ क्या त्यहाँ। अनि सुतेपछि मलाई राति सपनामा काका आउनुभयो कि, सपनामा आउनुभएको रहेछ भनौँ न, म त यसै आएको जस्तो लाग्यो कि खास भन्यो भने। अनि काकाले मलाई के भन्थ्यो भने, अब हिजो बेलुका तैँले लाएको लुगा मलाई यस्तो त्यसरी लाएर हिँड्नुहुन्न, यहाँ बिरामी भइन्छ, अलिक बाक्लो लुगा लाएर हिँड्नुपर्छ।
जाडो महिना थियो?
अलिअलि जाडो, नोभेम्बरको महिना थियो, अलिअलि जाडो पनि थियो, तर मलाई एकदम चिसो फिल भएको थियो क्या।
ए ए
अनि मैले चाहिँ स्वेटर लगाएको थिइनँ, ओढ्ने पनि ओढाएको थिइनँ, पातलो कुर्ता चोला लगाएको थिएँ क्या।
ए ए
अनि त्यस्तो चिसोमा यो त्यसरी हिँड्ने होइन, एकदम सिठी लाग्छ यो ठाउँमा, बिरामी भइन्छ, त्यसरी हिँड्ने होइन भनेर भन्थ्यो होइन।
ए
अनि भनेपछि अनि मैले दोहोरो पनि बोलिनँ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ के भन्छु भने, त्यो तौलिया तैँले जुन सुकाएको छस् त्यहाँ, तँ नै भन्छ नि त्यो मलाई, तँ नै भन्छु, तैँले जुन तौलिया सुकाएको छस् त्यहाँ त्यो निकालिहाल, यहाँ त बाँदरले लान्छ तौलिया, त्यसरी त्यो तौलिया त यहाँ राख्नुहुन्न, त्यसरी सुकाउनु हुन्न, बाँदरले लान्छ भनेर दुई तिनपल्ट त्यो उठाइहाल भनेर भन्नुभयो है। अनि भनेपछि अनि म झसङ्ग बिउजेँ। बिउँदाखेरि एकदम त्यो हरिद्वारको यस्तो मिठो त्यो घन्टीको धुन के हजुर, 4 बजीको रहेछ, भर्खर 3:45 यस्तो भएर रहेछ, एकदम घन्टीको त्यो मर्निङको के, त्यो मर्निङ धुन बजिरहेको, घन्टीहरू मान्छेहरू आएर त्यो घन्टीहरू बजाउनु थालेको।
मर्निङको?
अनि त्यसपछि यसो म त काका त्यहीँ नै भए जस्तो फिल भइरहेको थियो मलाई होइन, मेरै त्यहीँ नै भए जस्तो फिल भयो। तर मैले यसो बिउजिँदा चाहिँ मैले देखिनँ। अनि नदेखेपछि अनि यसो हेरेको त अगाडि त मेरो त्यो बाँदरले चाहिँ मेरो तौलिया तान्दै गरेको क्या, तान्दै गरेको है।
ए
अनि म जुरुक्क उठेर म यता तौलिया तान्ने, उता बाँदर तौलिया तान्ने, यत्रो यत्रो पुवालहरू थियो त्यहाँ, एकातिरबाट बाँदर तान्ने, एकातिरबाट म तान्ने। अनि त्यो भइसकेपछि अनि मैले नै त्यो तौलिया चाहिँ तानेर लिएर आएँ। अनि त्यो कुरा मैले समय साक्षीमा हरिद्वारमा स्वर्गीय काकालाई भेट्दा भनेर मैले राखेको छु होइन। त्यो चाहिँ मलाई एकदम मेरो जिन्दगीकै एकदमै अनौठो नै हो। र मलाई अहिले पनि मेरो काकालाई मैले सपनामा देखेँ भने मलाई राम्रो हुन्छ।
है,
मलाई कुनै कुरा राम्रो हुन लागेको छ भने म काकालाई सपनामा देख्छु।
एकदम पितृको आशीर्वाद छ उसलाई
मलाई काकाको आशीर्वाद छ।
है।
हजुर
अब यो यही कुरा गर्दाखेरि जस्तो यो एउटा इन्ट्युसन, यो सपना होइन, यसले चाहिँ जुन मान्छेलाई आफ्नो पूर्वाभास हुनेका विभिन्न खाले मेथडहरू हुन्छ यो हाम्रो अध्यात्ममा, स्पेसली एलर्जीको संसारमा।
हजुर हजुर
अब हजुरलाई त यसको अलिअलि आभास पनि रहेछ, अलिअलि यसको चाहिँ एउटा प्रुभन एउटा रिजल्ट पनि देखिसकेको रहेछ होइन। यो यसको यसलाई कसरी लिनुहुन्छ? यो ल अफ इन्ट्युसन भन्छन् नि, law of attraction, law of intuition, सपनामा देखेर मैले देखेको सपना पुग्छ भन्ने चिजहरूको चाहिँ अरू खाले कुनै पर्सनल अनुभवहरू छ?
हजुर। होइन कति छ हजुर मेरो, कहिलेकाहीँ त्यस्तो हुन्छ
कति भन्न पाइँदैन, अलिअलि मात्रै।
होइन, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हजुरको अब कुनै केही कुरा केही नराम्रो हुन लाग्छ भने पनि होइन, एकदमै त्यो कसैले अलिकति नराम्रो गर्न लाग्छ भने पनि त्यस्तो खालको के अलिकति ब्ल्याक एनर्जीहरू देख्ने होइन, त्यस्तो खालको कुनै कुनै खालको केही सपनाहरू हुन्छ नि, त्यो देखेपछि मैले ला मलाई केही समथिङ is happening भन्ने खालको त्यस्तो हुन्छ नि, नराम्रो केही हुन लाग्छ कि भन्ने यस्तो त्यो आभास हुने त्यस्तो हुन्छ। र कतिपय कुराहरूमा फेरि अलिकति राम्रो सपनाहरू हुन्छ, जुन कुरा चाहिँ ए मलाई केही राम्रो हुन लाग्छ भने जस्तो त्यस्तो पनि हुन्छ। एउटा सपनाको बारेमा चाहिँ एउटा इन्ट्रेस्टिङ घटना छ क्या मेरो, त्यो चाहिँ के भने मैले जहिले पनि एउटा सपना देख्थेँ कि, एउटै खालको सपना देख्ने होइन। कस्तो भने एउटा डाँडा छ पछाडिपट्टि एकदमै त्यो यस्तो अगाडिबाट मैले हेर्दाखेरि है एकदम गजबको डाँडा छ, राम्रो छ के, हेरौँ हेरौँ परेको छ, एउटा सानो पुल जस्तो पनि छ, पानी छ होइन, तल समुद्र जस्तो छ, अनि त्यसपछि माथि चाहिँ डाँडा छ। बेला बेलामा मैले एक दुई महिना एक दुई महिना बिराएर त्यो सपना देखिरहन्थेँ। मलाई कस्तो अचम्म के होला, कहाँ होला यो ठाउँ जस्तो लाग्ने होइन। अनि म चाहिँ 2000मा जति बेला म त्यो मालदिप्स गएँ, अघि मैले भने होइन, त्यो मालदिप्सबाट फर्किँदाखेरि हामी सिङ्गापुर एयर हुँदै, त्यति बेला सिङ्गापुर एयरलाइन्स काठमाडौँसम्म थियो, मालदिप्स मालेबाट सिङ्गापुर, सिङ्गापुरबाट काठमाडौँ आउनुपर्ने एयरलाइन्समा, मालेमै प्लेन चढिसकेपछि प्लेन बिग्रेको भन्ने थाहा भयो।
ए
फेरि बस्नुहोस् है, त्यो भइसकेपछि के भयो भने प्लेन बिग्रेपछि फेरि हामीलाई उतार्यो, अर्को प्लेनमा राख्यो। अब त्यो गर्दा गर्दै त यताको प्लेन त कनेक्टिङ फ्लाइट त छुटिहाल्यो।
छुट्यो।
छुटेपछि त्यसको 3 दिनपछि मात्रै फ्लाइट थियो। अनि फ्लाइट भएपछि हामीलाई त सिङ्गापुरमा 3 दिन बस्ने मौका मिल्यो होइन। त्यो यसै यसै मौका, यसै यसै अवसर जुटेको भनौँ न, 5 स्टारमा राख्ने एयरलाइन्सहरूको त त्यस्तो हुन्छ नि फेरि। अनि सिङ्गापुर घुम्यो। अनि एक ठाउँ चाहिँ अब ल हामी उनी लिएर घुम्न जाउँ भनेर हामी चाहिँ त्यो उसमा जोस घुम्नलाई सहर घुम्नलाई हामी गयौँ है। जाँदाखेरि त म त यस्तो एउटा ठाउँमा पुगेँ जुन चाहिँ त्यो हुन्छ नि हजुरको त्यो टुरिस्टलाई घुमाउने एजेन्सीहरू हुन्छ नि, त्यस्तोमा पैसा तिरेर गएको के।
ए
अनि त्यो जाँदाखेरि त यसरी गएर त्यो एउटा ठाउँमा रोकेर एउटा स्पटमा रोक्यो, रोकेर अनि यसरी जाने, अनि त्यो माथि टावरमा गएर हेर्ने ठाउँ रहेछ क्या त्यो चाहिँ। अनि त्यो जाने यसो यसो अगाडि हेर्छु त ठ्याक्कै मेरो त्यो सपनामा आउने गरेको ठाउँ, फेरि हेर्छु ठ्याक्कै त्यही ठाउँ है। मलाई अचम्म लाग्यो कि, मलाई झसङ्ग ल म त्यो सपनामा त कति देखिरहेको ठाउँ त मैले आज देखेँ, मैले फोटो पनि खिचेर ल्याएको छु क्या त्यो ठाउँको, कस्तो अचम्म भने जस्तो भयो मलाई है। त्यो कुराले मलाई एकदमै कस्तो कति दिनसम्म पनि त्यो गरिराखेँ कि। अनि त्यस दिनदेखि मैले आजसम्म फेरि त्यो ठाउँको सपना नै कहिले पनि त्यही सेम सेम, केही नै तलमाथि नै छैन क्या, केही तलमाथि नै छैन।
त्यही ठाउँ है दिव्य।
अब त्यो ठाउँ के थियो पनि थाहा छैन मलाई, किन मैले देख्थेँ पनि थाहा छैन, तर त्यहाँबाट फर्केर आएपछि मैले आजसम्म त्यो सपना देखा पनि छैन दोहोऱ्याएर। त्यस्तो चाहिँ बाध्य भयो मलाई।
अब हजुरको पढाइ जन्म मतलब सबै पढाइबाट काठमाडौँ बाहिरै भयो होइन?
हजुर खोटाङमा, हजुर म खोटाङको सालाम हो।
काम सुरु गर्न जुन फर्स्ट टाइम काठमाडौँ पढ्न र जुन आफ्नो प्रोफेसनली अगाडि बढ्नलाई पर्स्यु गर्नलाई जुन हजुर सवारी पनि यहाँ अब काठमाडौँको चाहिँ एउटा पहिलेदेखि नै एउटा के मिथ छ भने काठमाडौँको एनर्जी अलिक भाइब्रेट छ।
हजुर
अब हजुर काठमाडौँ आउँदाखेरि त अझ काठमाडौँमा त्यति बेला त मान्छेभन्दा घरभन्दा मन्दिरै धेरै थियो होला, धेरैतिर मन्दिर थियो होइन, अलिक कोर एरियामा त मन्दिरै धेरै थियो, घर नयाँ बनेको थिएन, पुरानो स्थल थियो होइन।
अहिले अहिले जस्तो नि हो, मन्दिर धेरै थियो।
फर्स्ट टाइम काठमाडौँ आइसकेपछि र स्पेसली म चाहिँ सिधा क्वेसन गर्दाखेरि के छ भने जुन यहाँले क्यारियर को धेरै समय समाचार पत्रमा गर्नुभयो होइन, नेपाल समाचार पत्रमा,
होइन हजुर नेपाली पत्रमा, होइन नेपाली पत्र, that was weekly newspaper.
यो सहरको एनर्जी, त्यो मन्दिर, त्यो सबै चिजहरू र अब यहाँ त सहरमा काम गर्दाखेरि त कस्तो प्राय फेस्टिभल भइरहेको हुन्छ, प्राय बाजा बजिरहेको हुन्छ, आफूलाई त्यहाँनिर चाहिँ कसरी मर्ज भयो होला त,
हजुर हजुर। होइन मलाई चाहिँ कस्तो लाग्छ भने मैले काठमाडौँ आएपछि पहिलोपल्ट मन्दिर गएको भनेको त पशुपतिनाथ नै हो होइन। किनभने हामी बाहिर बसेको मान्छेलाई कस्तो भने पशुपतिनाथ भेट्न जाने, हेर्न जाने, काठमाडौँ भन्ने बित्तिकै एउटा ठुलो कुरा भइहाल्यो। काठमाडौँ भनेपछि अब के के नै भइहाल्यो नि त्यति बेला त होइन र।
के हुन्थ्यो?
अब के हो के हो जस्तो नि हुन्थ्यो। मेरो चाहिँ कसरी पनि मलाई सजिलो भयो भने मेरो कान्छो मामा काठमाडौँमा होइसिन्थ्यो। अनि त्यस पछाडि मामाको कारणले गर्दाखेरि मेरो आमाले चाहिँ मलाई मेरो छोरी काठमाडौँमा जाओस् भन्ने मेरो आमाको असाध्यै ठुलो चाहना थियो क्या। मेरो दिजु चाहिँ दिक्तेलमै पढ्यो होइन, दिजु उतै गइस्यो अनि उतै पढिरहेको, अनि दिजु स्कुल पढाउनु पनि थाल्यो।
ए
अनि त्यसपछि मेरो आमालाई चाहिँ फेरि टिचरहरू मन नपर्ने, टिचर मनपर्ने तर कस्तो भने टिचिङ चाहिँ मेरो छोरीहरूले टिचिङ नगरोस् जस्तो गर्ने कि। त्यो कारण चाहिँ के रहेछ भन्दाखेरि धेरै बोल्नुपर्छ भन्ने खोइ के के आमाहरूलाई त्यस्तो लाग्ने, आमालाई चाहिँ त्यस्तो लाग्थ्यो कि, दिजु चाहिँ टिचरै। अनि त्यस पछाडि आमालाई चाहिँ किन किन के आमालाई मलाई काठमाडौँ पठाउनु एकदमै मन थियो कि, त्यो चाहिँ मलाई थाहा छ कि म आमालाई एसएलसी गर्नुभन्दा अगाडिदेखि नै त्यो आमा पहिला काठमाडौँ आइसकेको थियो कि है।
ए
काठमाडौँ आउँदाखेरि आमालाई काठमाडौँ खुब मन परेको। एउटा त मेरो कान्छो मामा यहाँ होइन, तर मामालाई भेट्न चाहिँ होइन, आएको बेला मामासँग पनि भेट भयो आमाको। तर केदार राई त्यति बेला पञ्चायतकालमा मन्त्री होइन, राज्य मन्त्री हुनुहुन्थ्यो नि त, अनि हाम्रै खोटाङको अनि हाम्रै क्षेत्रको, उहाँ चाहिँ बुवाको साथी। मेरो बुवा चाहिँ पञ्चायतमा जिल्ला पञ्चायत सदस्य होइन, पछि भइसक्यो।
ए
अनि त्यो भइसकेपछि केदार काका त हामीले केदार काका भन्थ्यो, केदार काकाहरू र बुवाहरू त एउटै भयो कि, उस्तै उस्तै साथीहरू, ग्रुपको साथीहरू भयो नि त। अनि काठमाडौँ आउँदाखेरि चाहिँ आमा त मन्त्री क्वार्टरै बस्यो अनि बुवासँग आएर होइन, एउटा त मन्त्री क्वार्टरको रमझम आमालाई त्यो एकदमै त्यो स्पेसल फिल पनि भयो होला होइन, त्यो पनि भयो होला मलाई अहिले कनेक्ट गर्दाखेरि।
ए फेसिलिटिज।
त्यति बेला त हामीलाई पनि थाहा थिएन के हो भनेर। अनि आमालाई कस्तो भने त्यो काठमाडौँ भनेपछि मेरो आमालाई यति मन परेको कि यहाँबाट गएर आमाले चाहिँ नि तिमीहरू काठमाडौँ पढ्नुपर्छ, मलाई चाहिँ तिमी चाहिँ काठमाडौँ पढ्नुपर्छ, किन दिजु उता पढ्न गइसकेपछि चाहिँ तिमी काठमाडौँ जानुपर्छ, तिमीले दुःख गर्नुपर्छ, तिमीले मेहनत गर्नुपर्छ, तिमी चाहिँ काठमाडौँ पढ्नुपर्छ, तिमी काठमाडौँमै बस्नुपर्छ। त्यो चाहिँ मेरो आमाको के हो के हो मलाई थाहा छैन।
त्यति बेला हजुरको रियाक्सन के थियो नि?
म त अब काठमाडौँ भने केही थाहा थिएन हेर्छु है, मलाई त कस्तो भने अनेस्टली अब कसरी थाहा छैन, कसरी थाहा हुन्छ हजुर।
थाहा थिएन है, यही मान्छेलाई काठमाडौँ थाहा थिएन।
अब हाम्रो त कस्तो भने
वर्षमा 5 चोटि न्युयोर्क गएर मान्छे अहिले।
कस्तो हुन्छ, कस्तो भने हजुरको अब त्यति बेला त फेरि अहिले पो बत्ती पनि पुग्यो, बत्ती पुगेपछि अहिले त त्यति बेला बत्ती पनि थिएन, हामी त अँध्यारो सबै होइन, हामी त टुकी बालेर पढेको मान्छेहरू।
बाटो कुन हुन्थ्यो काठमाडौँ जाने त्यो बेलामा?
बाटो त त्यहाँबाट अब हामी सालम्बु भन्छ मेरो सानो गाउँ भयो होइन, अनि त्यस पछाडि त्यहाँबाट बेलटार हुँदै खोला, मुवा खोला, खोला हुँदै अनि त्यस पछाडि अरू अलिकति पाहाडको बाटो हिँडेर अनि त्यसपछि बेलटार उदयपुरमा आएर अनि त्यसपछि त्यति बेला त्यहाँ पनि गाडीहरू केही चल्दैन थियो। फतेपुरमा आइसकेपछि चाहिँ, फतेपुर भनेको सप्तरीमा, त्यहाँ आएपछि चाहिँ गाडी देख्ने होइन, गाडी चढ्न पाइने।
ए
अनि त्यत्रो त्यो बाटो भयो। अनि काठमाडौँ भन्ने चाहिँ के हुन्थ्यो भने नि हजुर, मलाई चाहिँ कस्तो हुन्थ्यो भने त्यति बेला हामी रेडियो सुन्ने के, म रेडियो चाहिँ अति नै सुन्ने, किन मेरो बुवा चाहिँ पोलिटिक्स पनि गर्ने भएकोले घरमा पहिल्यैदेखि हामी सानै हुँदा नै घरमा रेडियो थियो। हाम्रो घरमा चाहिँ रेडियोमा 7 बजेको समाचार सुन्नलाई गाउँको मान्छेहरू जम्मा हुन्थ्यो। अनि चिया खाँदै वरिपरि बसेर समाचार सुन्ने हाम्रो घरमा होइन।
है
अलिक पर कार्की बडाउ हुनुहुन्थ्यो होइन, पछाडिपट्टि थापा को घर थियो, माइलो बडाउ भन्थ्यौँ हामी, काका बडाउ गाउँमा त्यही त हो नि होइन। राई कम्युनिटी हाम्रो सबै होइन, त्यहाँबाट आउनुहुन्थ्यो। तलबाट नारदेपा बडेमा बडाउहरू होइन, बडेमा भने चाहिँ बडियामा भने चाहिँ बडियामा भने जस्तो हामी बडेमा भन्ने कि त्यस्तो होइन।
ठुली आमालाई
महिलाहरू चाहिँ कम आउने, कम सुन्ने, अब त्यो रेडियो सुन्ने भन्ने कम हुन्थ्यो होइन, तर पुरुषहरू चाहिँ प्रायः जम्मा हुने कि त्यति बेला। ए हाम्रो घरमा त हामीले त रेडियोको त एकदम ठुल्ठुलो कहानी हुने, के भन्ने भन्दाखेरि के अरे मैले चाहिँ फेरि अनि उहाँहरू सुन्न आउनेहरूलाई पनि कस्तो भनिदिन्थेँ भने एकजना हुनुहुन्थ्यो गाउँमै बडाउ थापा, के भएको थियो भने त्यो चाहिँ अनि रेडियोमा पानी आउने पनि रेडियो सुनेर थाहा पाउने कि उहाँहरूले। अनि अलिकति अगाडि रेडियोले पानी आउँछ यस्तो के के भनेर रहेछ, पछि पछि त उहाँहरूको पनि घर घरमा कसै कसैकोमा भएको थियो कि। अनि हुँदाखेरि चाहिँ आज पानी पर्दैन भनेर भनेको थिएँ कि मैले। अनि भन्दाखेरि होइन पानी पर्छ भन्यो रेडियोमा भनेर भन्नु। अनि मैले के भनेको थिएँ भने होइन त्यो चिसोमा राख्नु भएको थियो होला रेडियो। अनि भनेको अँ मैनाकी आमाले घर लिपेको थियो, अनि घर लिपेको भने त चिसो भयो नि त, त्यही ठाउँमा राखेको थियो, त्यो भएर पानी पर्छ भन्यो होला त्यसो भए है भन्ने यस्तो यस्तो खालको एउटा हुन्छ नि अर्कै खालको।
पानी परेको पऱ्यो नि त।
पानी परेन, पानी परेन, पानी नपरेको हुनाले म पनि बचेँ भनौँ न अब होइन। त्यस्तो यस्तो ठाउँ त्यस्तो यस्तो कुराहरू हुन्थ्यो। अनि त्यो ब्याट्रीवाला रेडियो।
ब्याट्रीवाला रेडियो।
अनि त्यति बेला चाहिँ के हुन्थ्यो भने हजुरको त्यो ऊ हुन्थ्यो क्या, नाटकहरू हुन्थ्यो क्या रेडियोमा। त्यो नाटकहरू आउँदाखेरि नाटकमा त टिटिङ गर्थ्यो त्यो म उसको के अरे गाडीहरूको हर्न लगाएको यस्तो यस्तो हुन्थ्यो। अनि इमेजिनेसन गर्ने के गाडी यस्तो हुँदो रहेछ होइन। अनि त्यस पछाडि हरेक कुराहरू चाहिँ इमेजिनै गर्थ्यौँ क्या हामी है। कति कुराहरू चाहिँ सहरका कतिपय कुराहरू, अनि बत्ती बल्यो भनेर भन्थ्यो नि त, ए झ्याप्प बत्ती गयो भन्थ्यो क्या कहिलेकाहीँ नाटकमा। अनि बत्ती जाने बल्ने भन्ने पनि म चाहिँ इमेजिनै गर्थेँ कि। त्यस्तो कुराहरूले चाहिँ त्यो पनि एउटा भयो, एउटा रेडियो भयो। अर्को चाहिँ म किताबहरू पढ्थेँ क्या। हाम्रो चाहिँ अलिक पूर्वतिर भयो, प्रकाश कोविदको उपन्यासहरू पढिन्थ्यो होइन। एसएलसी ठ्याक्कै एसएलसी दिएपछि मैले धेरैवटा उपन्यासहरू पढेँ। त्यसले मलाई के गरिदियो त भन्दाखेरि हजुरको इमेजिन गर्नलाई एकदमै त्यो कल्पना गर्ने बनाइदियो कि। म अहिले यसो सोध्छु, मैले लेख्ने कथाहरू यता त्यता छ नि, त्यति बेलाको रिफ्लेक्सन हो जस्तो पनि लाग्छ।
अनि पछि आफै रेडियोमा बोलेर आफ्नो आफ्नो प्रोग्राम चलाएर आफै सुन्दा चाहिँ कस्तो भयो होला? किनभने हजुरको जुन स्वर छ नि सधैँ सबैलाई सबभन्दा मान्छे फ्यान हजुरको स्वरको हो क्या,
एक्ज्याक्टली हजुर, यो त त्यति बेला हजुर मैले चाहिँ अनि त्यस पछाडि काठमाडौँ आइसकेपछि अब मैले रेडियो नेपालमा काम गर्ने अवसर पाएँ होइन। त्यो पनि कसमा केमा त भन्दा घटना र विचार जुन चाहिँ नि त्यस्तो ठुलो चर्चित प्रोग्राम होइन।
एकदमै हिट।
अनि अब त्यो एउटा संयोग, एउटा लक, म त आफूलाई भाग्यमानी, म चाहिँ कर्म र भाग्य दुइटैमा विश्वास गर्छु। भाग्य मात्रै मेरो भाग्य छ मात्रै भन्नु पनि बस्नु भएन होइन, कर्म त गर्नै पर्यो। मेहनत पनि मैले जिन्दगीमा धेरै नै गरेँ, अहिले पनि गर्छु होइन। तर मेहनत गरिकन मलाई भाग्यले साथ चाहिँ दिएको हो, किनभने मैले कतिवटा देश विदेश जान पाएँ, पढ्न पाएँ होइन, आफ्नो ट्रेनिङहरू गर्न पाएँ। रेडियो नेपालमा त्यहाँ त्यस्तो गरेर रेडियो मरिमरि सुनेको मान्छे यहाँ आएर त म त रेडियो नेपालमै काम गर्न पाएँ नि त। त्यो पनि त्यत्रो पोलिटिकल करेन्ट अफेयर्स जसले चाहिँ प्राइम मिनिस्टरको अन्तर्वार्ता लिन मिल्ने होइन, मन्त्रीज्यूहरूको प्रधानमन्त्रीहरूको एकैपल्ट त्यो कुराकानी गर्न पाउने
सरकार फेरेपछि त्यसलाई प्रोग्राम होस्टहरू चेन्ज हुन्थ्यो
हुन्थ्यो, त्यस्तो त्यस्तो गर्न पाउने त्यो एउटा अवसरै भन्छु हजुर म। अब हुनसक्छ काठमाडौँको एनर्जी, काठमाडौँ हामी कहाँ एनर्जीको कुरा गर्दा गर्दै हामी आयौँ होइन हजुर।
होइन, कुरा त्यही ल्याउनु लाग्थ्यो मैले। सो एनर्जीको त्यो कुरामा के छ भने एनर्जी आफूलाई कम्फर्टेबल भएको चाहिँ फिल र म काठमाडौँमा म चाहिँ बसेँ, म काठमाडौँमा रमाएँ भन्ने चिजको फिल चाहिँ हजुरलाई कहिले भयो?
होइन मलाई त कस्तो भने हजुरको म आइसकेपछि पनि अब दुःखका कुराहरू थियो नि त त्यति बेला। एकैपल्ट गाउँको केटी काठमाडौँमा आएर इस्टाब्लिस हुन त गाह्रै थियो नि त होइन, कति धेरै दुःखहरू गर्नु पऱ्यो। त्यो गर्दाखेरि पनि काठमाडौँमा आइसकेपछि अब कामहरू चाहिँ गर्न सुरुदेखि नै गर्न थालेँ क्या मैले। म ट्युसन पढाउँथेँ, अनि म चाहिँ नि बच्चाहरूलाई जम्मा पारेर अनि ट्युसन पढाउने, अनि ट्युसन पढाउँदै होइन, अनि त्यो गर्दै भन्नु न मैले यहाँ आएदेखि नै मैले आफ्नो काम गरेर मात्रै खाएको छु के। त्यसरी ट्युसन पढाएँ, स्कुल पनि पढाएँ केही समय। त्यस पछाडि अब नेपाली पत्रमा काम गर्न थालेपछि अनि मिडियातिरको लाइन सुरु भयो। त्यसपछि रेडियो नेपालमा काम गरेँ। त्यसपछि त अलिक बिस्तारै बिस्तारै संसार फराकिलो फराकिलो हुँदै आयो। र त्यसबिचमा पनि अब हामी चाहिँ कस्तो भन्दाखेरि अलिकति केही कुराहरू माग्नु पऱ्यो भने भगवान्कहीँ जाने हो होइन, त्यसमा त कुनै उ नै छैन, लुकाउनु पर्ने छुपाउनु पर्ने कुरै छैन। दक्षिणकाली जाने हो, वर्सिप गर्ने हो, दर्शन गर्ने हो होइन हजुर। कुनै कुरा राम्रो भयो भने पनि thank you भन्ने हो, thank you भन्न पनि जाने हो, माग्न पनि जाने हो होइन, सबै कुराहरू गर्न जाने हजुर सबै हजुर।
So nice, so nice, so connected. अब यो यसमा नि हजुरको मैले यो जुन खाले हामी सुरुदेखि नै अब एउटा चाहिँ आदिशक्ति स्त्री शक्तिको हामीले कुरा गरिरहेको छौँ, हामी पूजन पनि त्यसैलाई गर्ने हो र हामी फलो पनि गर्ने हो त्यसैमा। र हाम्रो चाहिँ हिन्दुजम भने पनि हिन्दुजम सनातनी परम्परा भने नि वैदिक परम्परा भने हाम्रो सबैभन्दा केन्द्रबिन्दुमा नारी शक्ति नै छ। उहाँकै वरिपरि हो, उहाँले नै गर्ने हो र फेरि सबभन्दा ठुलो शक्ति पनि र सबभन्दा ठुलो वा कृपा पनि त्यहीँबाट पाउँछ भन्ने किसिममा चाहिँ यसमा हामीले छलफलै नगरे हुन्छ।
त्यो चाहिँ छ।
यो एउटा चिज छ होइन।
हाम्रो दसैँहरू, हाम्रो सबै कुराहरू।
अब यहाँ हजुरलाई मैले सोध्न खोजेको चाहिँ के छ भने अहिलेको युवाहरू जस्तो हजुरको युवा मैले सुने अलि बेलामा आफ्टर एसएलसी काठमाडौँ जानुपर्ने, अब त्यति बेलामा चाहिँ यो उपन्यासहरू यताउतिको हिसाबले सुनेर देखेर एउटा श्रुति र स्मृतिको जुन प्रक्रिया थियो पहिला वैदिक कालमा, त्यसकै एउटा कन्टिन्युटीको हजुरको एउटा पार्ट देखियो।
हो
अहिलेको युवाहरू चाहिँ मैले देखिरहेको छु, म यस सेक्टरमा धेरै वर्षदेखि रिसर्च गरिरहेको छु, काम गरिरहेको छु, हजुरलाई थाहा छ होइन।
हो।
यहाँ अहिलेको युवाहरू चाहिँ के भने अलिकति विचक्राफ्टको, अलिकति एस्ट्रोलोजीको, अलिकति हाम्रो ब्रह्माण्ड सम्बन्धीको नलेज, उनीहरू त्यो कोर्स नपढे पनि धेरै नै उनीहरूको चाहिँ अध्ययन हुँदो रहेछ, धेरै चिज थाहा छ अहिले। किनभने संसार त मुठीमा छ नि त अहिले, एक क्लिकमा सबै पाइरहेछ होइन।
टेक्नोलोजीले एकदम धेरै उ गरिदियो हो नि।
अनि यो सबै चिजहरूमा उहाँहरूको मलाई क्वारी, किनभने हाम्रो चाहिँ एउटा मलाई खुसी लाग्छ हजुरसँग कुरा सेयर गर्न, हामी यो एजको मान्छेले सोच चलाइरहे पनि मोस्टली हाम्रो भ्युवर्स चाहिँ यङ्गर्स हुनुहुन्छ कि अब, अनि उहाँहरूको कमेन्ट, पर्सनल कमेन्ट, उहाँहरूको सबै चिजहरूमा सबै कुरामा कहाँनिर आएर जोडिन्छ जहिले पनि भने उनीहरूलाई चमत्कार चाहिएको छैन, उनीहरूलाई काठमाडौँ भएको एनर्जी, यसलाई एनर्जीको फिल गर्ने, काठमाडौँमा भएका चाहिँ एकदमै इस्टाब्लिस एनर्जी र यहाँ चलायमान भएका चाहिँ अब ख्याकका कुराहरू, बोक्सीका कुराहरू होइन, यो चिजहरूको चाहिँ उनीहरूको धेरै ठुलो अध्ययन छ कि।
ए।
अब यहाँहरू विकासी कार्यकर्ता, मलाई अचम्म लाग्छ कि यहाँहरू महिला अधिकारकर्मी, महिलाको हकहितको लागि एकदमै ठुलो एडभोकेट गर्नुहुन्छ, धेरै बोल्नुहुन्छ। अब यहाँहरूको परिभाषामा चाहिँ जुन बोक्सी भनिएको छ र कानुनले पनि वर्जित गरिएको कुरा भनेका छन् त गाउँमा कुनामा बसेको एउटा विडो बुढी एउटा चाहिँ गरिब आइमाई र गाउँभरिको सबै चिजको लागि चाहिँ गार्बेज हो क्या त्यो, जसले गरे पनि त्यसले गरिदियो भनेर भन्ने, जसले गरे पनि त्यसलाई गरिदियो भनेर एउटा पवित्र चिजको एउटा बोक्सी भन्ने एउटा चाहिँ एनर्जी काठमाडौँको एउटा शक्ति। किनभने हजुरलाई मैले अलिक जोड्न चाहेँ, यहाँ मैले मेरो विभिन्न सोमा चाहिँ एक्सपर्ट हजुर जस्तो एक्सपर्टहरू आउनुहुन्छ होइन, एउटा हाम्रो बुद्धिस्ट गुरु आउनुभएको थियो, उहाँको भनाइमा दुईवटा कुरा मलाई एकदम इन्ट्रेस्ट लागेको। एउटा कुरा चाहिँ के हो भने काठमाडौँमा एट the time बुद्धिज्मको भाषामा चाहिँ 1 लाख डाकिनीहरू हुन्छन् यहाँ।
ए,
डाकिनी भनेको चाहिँ रेम्पोछे र हायर युनिभर्सको बिचको
मैले उहाँको अलिअलि हेर्दा हेर्दै मैले बिचमा छोडेको छु त्यो, it was very interesting. हजुर
उहाँले चाहिँ लिङ्क गर्ने एउटा माध्यम, तर व्यक्ति नै हुनुहुन्छ त्यो होइन।
हजुर हो।
अर्को चाहिँ भुटनिज बुद्धिज्मलाई चाहिँ फलो गर्ने हो भने भुटनिजहरूले चाहिँ के भन्दो रहेछ भने उहाँहरूको त हजुरकै खोटाङ हलेसी छ नि, सबभन्दा जिन्दगीमा जानै पर्ने ठाउँ त्यो। बुद्धिस्टहरू, भुटनिज बुद्धिस्टले एकचोटि जन्मे एउटा मानव चोला उसले फिल भएपछि हलेसी जानै पर्छ, हलेसीमा दर्शन गर्नै पर्छ भने उनीहरूको चाहिँ त्यो लेगेसी नै रहेछ, पठाउने नै छोड्ने।
हजुर। ए ए हजुर।
जस्तो अब अहिलेको जुन महाराज होइसिन्छ अहिलेको यङ्गर महाराज, यहीँ आएर प्रे गरेर यहीँबाट चाहिँ उहाँको चाहिँ ऊ भएर प्रस्ती गृहमा उहाँको जन्म भएको भन्ने किसिमको त एउटा छर्लङ्गै इतिहास छ। अहिलेको राजा उहाँ चाहिँ हलैसीमा प्रे गरेर चाहिँ उहाँको जन्म भएको अरे कि। सो उहाँहरूको मिथमा उहाँहरूको चाहिँ बिलिभ के छ भने काठमाडौँमा प्रत्येक जुन खाले चलायमान नारी शक्तिहरू छन्, प्रत्येक दोस्रो नारी चाहिँ डाकिनीको स्वरूप हुन्छन् है। त्यो चिज चाहिँ उहाँहरूलाई प्रस्फुटन थाहा छैन, उहाँहरूमा हुँदैन, तर एक्सपर्टले हेर्दाखेरि चाहिँ उहाँहरू त्यो हुन्छ भन्ने छन् होइन।
ए ए हजुर।
अब हाम्रो यहाँ चाहिँ जुन यहाँ गुभाजु परम्परा छ, जामुना गुभाजुदेखिको चाहिँ हाम्रो आफ्नो लेगेसी छ, मत्स्यनाथका कुराहरू पनि, सिकाली हजुरको घरनिरको भगवान् होइन, रुद्रायणी महादेवीको कुराहरू गर्दाखेरि काठमाडौँमा चाहिँ फेरि एकदमै जाजलले बोक्सीको कुरा छ क्या।
ए
त्यो एकदमै एक्टिभ, जस्तो अब हजुरलाई मान्य गरी बक्छ होला, हामीहरूको बिलिभमा चाहिँ कस्तो मान्छेहरू बोक्सी हुनसक्छ भन्दाखेरिको परिभाषामा हजुरहरू पनि पर्छन् क्या, किनभने त्यो अर्कै छ, त्यस्तो सम्मानित कुरा हो क्या। त्यो उतापट्टिको पार्टको हामीलाई थाहै छैन। म जुन ठाउँबाट म अगाडि आएँ होइन, यसलाई मैले जोड्न खोजेको के छ भने यो चिजमा चाहिँ किन रिजिट भएको यो विकासकर्मी हाम्रा महिला दिदीबहिनी जुन आदरणीय हुनुहुन्छ, उहाँहरूले चाहिँ यो जुन हाम्रो एकदमै कल्चरली भोलिको दिनमा चाहिँ नेपालमा एउटा स्पिरिचुअल टुरिज्मको लागि चाहिँ गन्तव्य बन्ने जुन ठाउँ छ र यहाँ सिक्न आउने त्यही फ्लोहरू छ।
यसमा होला हजुर, यसरी होला, यसरी। हजुर हजुर हजुर।
यहाँका मान्छेहरू चाहिँ उसका पढ्नको लागि रोमानिया, बोलिभिया अथवा लन्डनमा चाहिँ अनलाइन पढ्दा छन् हाम्रा छोरी चेलीहरू।
ए
यतापट्टिको चिजहरूमा चाहिँ एकदमै ब्लक गरिएको छ। अब त कानुनले नै ब्लक गरिहाल्यो, म यसको पूर्ण एडभोकेट गर्न खोजेको होइन मैले। यतापट्टि चाहिँ हजुरको भ्यू के छ?
मेरो चाहिँ के छ भने हजुरको बोक्सीलाई पनि एउटा विद्या भन्छ क्या, ज्ञान भन्छ होइन। जुन चाहिँ नि पहिलादेखि सुन्दाखेरि बोक्सी ज्ञान भएको, बोक्सीको विद्या छ अरे योसँग त भन्थ्यो नि त। हाम्रो गाउँघरमा त झन् बोक्सीको एकदम उसले उसलाई उसले उसलाई त्यो लाउने एकदम त्यस्तो चलन पनि थियो क्या सानोमा। कतिले चाहिँ योसँग नबोल्नु, योसँग ऊ चाहिँ बोक्सी छ भन्ने यस्तो पनि हुन्थ्यो होइन।
हजुर बोल्नै चाहिन्छ यसमा
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब हाम्रो यो बोक्सी भनेर चाहिँ नेगेटिभ एनर्जीको हिसाबले लिइन्छ होइन, मैले बुझाएँ है, मेरो बुझाइ चाहिँ। अब र हामी कहाँ चाहिँ कस्तो भने बोक्सीको नाममा एकदम एक्युज गर्ने होइन, अनि बोक्सी भनेर चाहिँ नि यातना दिने र महिलालाई विशेष गरेर होइन, पुरुषहरूलाई पनि कतिलाई गर्ने चलन पनि छ हामी कहाँ पनि बोक्सी भनेर होइन। जो एकल छ बोक्सो भन्ने, जो एकल छ जसको चाहिँ अलिकति निम्नवर्गीय छ, यस्तो यस्तो खालको हुन्छ नि, त्यस्तो खालकोलाई गर्ने र उनीहरूलाई चाहिँ नि एकदम अमानवीय व्यवहार गर्ने जुन एउटा गरियो, त्यसले गर्दाखेरि अब हजुर त्यो जुन क्रूर व्यवहार गरियो त्यसले गर्दा यसको त हामीले विरोध गर्नु नै पर्छ, गर्यो नै, हाम्रो कानुनले पनि गर्छ, सबै कुराले गर्छ।
बोक्छौँ एकदमै, त्यो त क्रूरता हो नि एकदमै एकदमै।
तर त्यो ज्ञान भन्ने जुन एउटा किन भन्यो त भन्ने कुरा चाहिँ क्युरोसिटी चाहिँ त्यो हुनसक्छ। किनभने हजुरको मैले चाहिँ यतातिर अनेस्टली टेल you, मैले यतातिर मेरो अध्ययन पनि छैन होइन, तर मलाई चाहिँ होइन, मैले हामी बोल्छौँ, कस्तो कुरामा मैले बोल्छु भन्दाखेरि हजुरको बोक्सी भनेर अर्कालाई यातना दिन भएन भन्ने कुरामा त बोलिन्छ नै, बोलेर मात्रै होइन हजुरको यो कानुन ल्याउनलाई एडभोकेसी गर्ने मध्येको वान अफ the म पनि हो होइन।
हजुरहरू बोल्दै बोल्दैन यसमा। हो
हामी सबै हाम्रो जेनेरेसन, हाम्रो एउटा हाम्रो जुन समूह छ, ग्रुप छ होइन, हामीले पनि गरे हो। र यो ज्ञान भन्ने जुन शब्द छ, ज्ञान त अब आफैमा फेरि पोजिटिभ शब्द हो होइन, विद्या भने त आफैमा पोजिटिभ शब्द हो। त्यसलाई नेगेटिभ एनर्जीतिर नलगिकन यसलाई पोजिटिभली हेर्दा चाहिँ के के हुनसक्छ त भन्ने कुरो यो खोजीकै विषय हुनसक्छ। त्यसले मेरो आफ्नो नलेजभित्र नभएको हुनाले मैले यता धेरै बोल्न सकिनँ हजुर, मैले धेरै गर्न सकिनँ यसमा।
होइन, यो हजुर हाम्रो नलेजमा पनि पर्दैन, होइन, यो हजुर हाम्रो नलेजमा पनि पर्दैन, हामी त्यसको ज्ञाता पनि होइनौँ।
हजुर
तर म चाहिँ के छ भने साँच्ची भएमा मैले देखाएको छु, म नजिकमा छु नि त, मैले देखाएको छु होइन।
हजुर हजुर।
सो म अहिले हजुरको मैले हजुरलाई नै एक प्रकारको बिम्बमा प्रयोग गरिहालेँ होइन, हजुर आफैलाई पनि भनेर। काठमाडौँमा हजुरले भन्दाखेरि एउटा हामीले you can name any one जो चाहिँ एक लेभलमा एउटा
त्यति बेला हामीले सुन्दा चाहिँ मैले बिचमा हजुरको
सबै सेक्टरमा चाहिँ उहाँहरू अगाडि हुनुहुन्छ, महिला हाम्रा चाहिँ आदरणीय अग्रजहरू, उहाँहरूको एउटा विद्या प्र्याक्टिस चाहिँ यही छ क्या उहाँहरूको। जस्तो अब हजुरलाई अहिले म भन्दाखेरि के छ भने अब यो बोक्सी भन्ने शब्द चाहिँ एउटा अब एज you said त्यो नेगेटिभको रूपमा लिने एउटा प्रक्रिया भएन।
ए त्यो चाहिँ मलाई थाहा भएन।
तर मैले सुनिरहेको छु, मैले धेरै अध्ययन पनि गरेँ, तामाङ भाषामा चाहिँ एउटा यसलाई कस्तो बिम्बमा प्रयोग गरिँदो रहेछ भने तामाङका हाम्रा छोरीचेलीहरू जो चाहिँ अलिकति दिदीबहिनीहरू अलिकति टाठो बाठो पढे लेखेको राम्री एकदमै स्मार्ट हुन्छ नि र सबै चिजमा, अनि त्यस्तो चाहिँ फिमेल एनर्जीलाई चाहिँ यो बिम्ब प्रयोग गरिँदो रहेछ।
ए
तर उहाँहरू पनि त्यो चलन गइसक्यो अहिले, उहाँहरूले पनि, किनभने यसलाई त डेफिनेटली त्यो जुन हजुरले बुझेको एरिया र मैले बुझेको एरिया फरक भयो क्या यसको अनि त्यही त यही होइन।
हो, फरक पर्यो। मैले चाहिँ नेगेटिभ एनर्जीलाई बुझाएको छु, हजुरले चाहिँ एउटा यसैलाई पोजिटिभ एनर्जीमा हजुरले पोजिटिभ
मैले पोजिटिभ भन्नाले पनि के छ भने म एकदम टु बी अनेस्ट मलाई त्यो नेगेटिभको एरियाहरूकोमा धेरै थाहै छैन, किनभने त्यो एउटा एक्सिडेन्ट हो, त्यो एउटा चाहिँ समाजले सामाजिक कुरीति हो क्या, त्यो एउटा कथै जस्तो हुन्छ।
हो।
एउटा गाउँ हुन्छ, गाउँ कुनामा एउटा चाहिँ विधवा बसेको हुन्छ, उसको कोही हुँदैन, बुढी हुन्छ, तर उसको सम्पत्ति पनि हुन्छ, फेरि उसको फ्यामिलीले खाइदिरहेको हुन्छ, रोकिदिरहेको हुन्छ, त्यसलाई त्यो हडप्न त्यो गाउँबाट जानको लागि त्यहाँ प्रभोग गरिरहेको हुन्छ। अनि जे भए पनि उसले जस्तो उसले रिभेन्स लिने हो भने त गाउँमा जसले उसलाई त्यो लेभलमा त्यहीँ लिन्थ्यो होला नि, तर गाउँबाट चाहिँ विदेशमा काम गर्न गएको चाहिँ लुधियानामा काम गरेको एउटा मान्छे बिरामी भयो भने यसलाई मेरो यसले गर्दाखेरि बिरामी भयो भने त्यहाँ त्यसो गराइदिने, त्यति
मलाई चाहिँ यसमा नि हजुर, मलाई चाहिँ त्यति धेरै किन छैन भने गाउँघरमा कसैलाई कसैले यदि त्यस्तो लाउँथ्यो, हामी कहाँ पनि त त्यही त हो नि, गाउँमा हुर्केको मान्छे होइन, सुनिएको नि त यो शब्द पनि सुनेको, कसले कसलाई के भन्छ भन्ने पनि थाहा भएको होइन। अनि एकजना बढी आमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यस्तो लाउँथ्यो क्या गाउँमा। अनि त्यसपछि अब म भन्छु हजुरलाई यसमा हजुर
होइन। त्यही त मैले यहाँनिर जोडा होइन, यहाँनिर मैले किन जोडेको खोजेको भने यही चिजलाई कस्तो राम्रोसँग ग्लोरिफाई चाहिँ बुद्धिज्ममा गरिएको छ क्या।
ए
म डाकिनी र बोक्सी म एउटै भन्न चाहिरहेको छैन, कुरा एउटै हो, त्यही फिमेल एनर्जी मान्छे नै हो क्या फेरि एनर्जीको फर्ममा।
अनि हामीलाई चाहिँ हजुरको कस्तो भने ए उसँग नजिक हुनु हुँदैन, उसले दिएको खानु हुँदैन जस्तो गर्थ्यो। तर म चाहिँ उहाँसँग एकदम नजिक नजिक हुन्थेँ कि, मैले उहाँले दिएको खान्थेँ पनि होइन, उहाँलाई खानेकुरा दिन्थेँ पनि।
अनि त्यो नखाकन हजुर यस मेरो सोमा आउँछ हजुरले, त्यो एनर्जी छ नि त
तर कस्तो भने केही पनि हुँदैन थियो। त्यसले गर्दा मलाई सानोदेखि नै यो विषयमा चाहिँ यो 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 चाहिँ यो अर्कै विषय हो भने जस्तो त्यस्तो फिल हो, यो चाहिँ नचाहिने कुरा हो भन्ने मलाई त्यस्तो पर्यो होइन, होइन मेरो माइन्डमा चाहिँ त्यस्तो पर्यो भने मैले।
होइन। यो विषय होइन, यो विषय कस्तो होइन, यो विषय डेफिनेटली नचाहिने कुरा चाहिँ होइन। विषय के छ भने यो तन्त्र यो एनर्जी यो खाले कुरा चाहिँ के छ भने यी चिजले हजुरलाई पढ्ने हो कि हजुरले उसलाई पढ्ने होइन।
हजुर।
अरू चिज चाहिँ हामीले पढ्न सक्छौँ, हामी पैसा तिरे पनि युल गेट it
हजुर, बरु म हजुरलाई भन्छु एउटा कुरा, हामी सानैमा सुन्दा चाहिँ के सुनेको थियौँ भने काठमाडौँमा चाहिँ बोक्सी चाहिँ नसुनेको हो होइन, किचकन्ने हुन्छ भनेको चाहिँ सुने के, काठमाडौँमा किचकन्ने हुन्छ भनेर चाहिँ सानैदेखि सुनेको हो।
होइन। त्यो चाहिँ एब्सोल्युटली त्यो नेगेटिभ एनर्जी हो क्या।
ए हजुर। अनि ए बोक्सी चाहिँ पोजिटिभ एनर्जी यता चाहिँ नि
किनभने बोक्सी भनेको जस्तो अब कसरी मैले बुझाउने हजुरलाई, जस्तो अब हजुरको एउटा कलोनीमा भइसिन्छ, हजुरको घरको अगाडि एउटा चाहिँ के भन्छ पोस्टमर्टम गर्ने डक्टर छ, यतापट्टि चाहिँ हजुरको चाहिँ एउटा पुलिसको चाहिँ घर छ भने नि, यता बस्ने सामान्य मान्छेलाई न पुलिससँग डर छ न पोस्टमर्टम यसले मलाई गर्छ भने डर हुनुपर्छ। त्यसको पेसासँग त हजुर डर छैन नि, तर त्यसले के पेसा गर्छ थाहा छैन हजुरलाई, होइन? र त्यसलाई त हामी त्यो खाले डर, ए त्यसका नजा, त्यसले त भेट्यो कि त्यसले चाहिँ पोस्टमर्टम गर्छ, त्यसले यस्तो फलानु गर्छ, ए त्यसको अगाडि जाने उनीहरू थुनिदिइहाल्छ, यस्तो त भनिँदैन नि हामीहरूले।
भनिँदैन।
तर त्यो त्यहाँ पुग्नको लागि त्यो व्यक्तिले कति मिहिनेत गरे होला, कति त्यसको ट्रेनिङ गर्यो होला, कुन लेभलमा पुगिसकेपछि प्रोफेसनल्ली बसिया हुन्छ नि। सो यस्तो चिजको एउटा खाले पिन्च अफ एनर्जीको एउटा फर्म चाहिँ यो मैले किन अहिले भनिरहेको छु नि, अहिले भर्खरै हाम्रो गठे मङ्गल सक्यो होइन। गठे मङ्गलमा चाहिँ अब काठमाडौँमा गठे मङ्गलपछि चाहिँ
भूत धपाउने भन्ने नै हो होइन यो त?
हजुर अनि त्यो एकातिर हो।
भूत धपाउने। हजुर।
मैले भन्न खोजेको चाहिँ के भने गठे मङ्गलको दिनमा चाहिँ काठमाडौँको विभिन्न ठाउँहरूमा यी जुन विद्या छन्, यसलाई अब मैले जुन नाम दिइरहेको छु, यी विद्याको चाहिँ हजुरले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ ग्रेजुएसन डे हुन्छ क्या।
ए ए ए हजुर हजुर।
जस्तो मेपी मन्दिरमा भन्यो हामी सिकालीको देवीमा होइन, रुद्रायणी देवीमा, धेरैवटा ठाउँहरू छन् सेलिब्रेट गर्ने होइन, त्यहाँ नयाँ नयाँ ब्याज निस्किन्छ र त्यो नयाँ ब्याजमा निस्किने र प्र्याक्टिस गर्ने मान्छेहरू देख्यो भने नि युल बी सरप्राइज, कस्तो कस्तो फ्यामिलीको मान्छे छ भनेर क्या।
ए सेलिब्रेट गर्ने जस्तो। ए ए ए हजुर।
उनीहरूको कल्चरमा छ त्यो, उनीहरूको कल्चरमा छ त त्यो
त्यसैलाई इलाबोरेट गर्दै उहाँहरू अहिलेसम्म फलो गर्दै आउनुभयो अहिलेसम्म।
होइन। त्यसपछि त्यो उहाँ जान्छ नि त्यो त, त्यसपछि फलो जान्छ त्यो।
हजुर।
र उनीहरूको फ्यामिलीको चाहिँ प्रस्पेरिटी उनीहरूको सबै हेऱ्यो भने
मलाई चाहिँ यस्तो कुरामा के भन्छु भने नि, यहाँ कस्तो हुन्छ भन्दाखेरि अरूलाई हार्म हुन भएन होइन, आफ्नो कल्चरल प्र्याक्टिसहरू गर्न पाइयो, अरूलाई हार्म गर्नु चाहिँ नि पाएन, त्यही हो।
एक्ज्याक्टली यसमा। तर होइन, यसमा हामी धेरै कुरा नगरौँ।
हजुर।
तर के हो भने नि यो चिजको अब यो चिजको एउटा एकदम ठुलो अस्तित्व छ। यो यसमा कम्तीमा कुरा चाहिँ गर्नुपर्छ क्या। र यसको कुरै गर्दाखेरिको चाहिँ हामीले त्यसको चाहिँ एनर्जी फिल गर्ने हो भने यसको पोजिटिभ कुरा गर्नुपर्छ। पोजिटिभ चिजहरूमा यी छन्, कहीँका छन् यो चिजहरू। न हामी हजुर हामी त्यसको चाहिँ एडभोकेट गर्ने हो, न यसलाई इस्टाब्लिस गर्ने हो, न हामीले यसलाई चाहिँ एकदमै निकै ठुलो किसिमले
हजुर। त्यो जुन विद्या भनिन्छ त्यो विद्यालाई पोजिटिभली कसरी उपयोग गर्ने भन्ने खालको कुराहरू होइन।
होइन। त्यो विद्या छ, त्यो विद्यालाई हजुरले चाहिँ राम्रोसँग रेस्पेक्ट गरेन भने त्यसको ऊ पनि त रिसाउँछ होला नि त, कि के पनि छैन भनेर जानु पऱ्यो होइन। अब यो चिजमा नि जस्तो हजुरको धेरै हजुरले बाहिर भिजिट गरिसकेको छ, धेरैवटा चाहिँ एक्सपर्टहरू धेरै मतलब डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजमा डिफ्रेन्ट एक्सपर्ट्समा हजुरको भेल भएको छ होइन।
हजुर हजुर।
उहाँहरूको आफ्नो मूल्य मान्यता हुन्छ, उहाँहरूको आफ्नो, उनीहरू सबै पनि एउटै एनर्जीमा बाँच्ने हुन्छन् होइन। उनीहरूले गर्ने कल्चरली एक्टिभिटिज चाहिँ प्रोफेसनली कस्तो हुन्छ
होइन, मैले चाहिँ त्यति धेरै यस्तो बेलामा धेरै बाहिर कुराहरू पनि भएको छैन होइन, आफ्नो विषयगत काममा गइन्छ नि त धेरै जसो।
होइन? तर हजुरले मुस्लिम कन्ट्रीमा जाँदाखेरि हिजाब लाएरै आउँछ होला,
तर म कमिङ आउँछ आउँछ आउँछ, त्यो पनि आउँछ होइन, सबै कुरा हुन्छ।
सोध्ने पो मिल्दैन त।
मलाई त्यो एउटा हलोइन भन्ने हुन्छ नि अमेरिकनहरूको, त्यो पनि इन्ट्रेस्टिङ छ नि त, त्यो पनि होइन, फर्सी रङ्गाएर के गरेर हाम्रो घटमा जस्तै हो है।
हजुर, हाम्रो गठेमङ्गल हो, हाम्रो गठेमङ्गल हो,
त्यो पनि के के गरेर के त्यहाँनिर एकदम त्यो अस्थिपञ्जरहरू जस्तो बनाएर है।
ठुलो सेलिब्रेसन हुन्छ। एकदमै हाम्रो एक्ज्याक्टली त्यही नै हो।
हजुर। ए हजुर, त्यति बेला चाहिँ म पुगेको थिएँ कि एकपल्ट, एकदमै त्यो हेर्दै डरलाग्दोहरू बनाएर राख्ने है, त्यस्तो त्यस्तो पनि रमाइलो, एकदम रमाइलो।
तर कति रमाइलो हुन्छ क्या फेरि
त्यसलाई उनीहरू एकदमै सेलिब्रेट गर्छ। यस्तो यस्तो हरेकमा हुन्छ हजुर यस्तो कल्चरहरू, हामीले कसरी यसलाई लिने भन्ने खालको कुरा मात्रै हो।
यी सबै भइरहेको अवस्थामा हजुर फ्याट प्रोफेसनल काम गर्दा गर्दै हजुर विपश्यना गइसक्यो क्या हजुर।
विपश्यना त गएँ म।
विपश्यनाको एक्सपिरियन्स कस्तो भयो? विपश्यनामा चाहिँ जुन खाले आफूले आफूसँगको एकात्मक यात्रा सुरु हुन्छ भन्छ नि, यात्राको चाहिँ कस्तो अनुभव भयो हजुरलाई?
विपश्यना चाहिँ हजुरको कस्तो भन्दाखेरि अब म चाहिँ खास भन्यो भने त्यति बेला यो 2016मा गएको हो होइन, त्योभन्दा अगाडि पनि म मेडिटेसन प्र्याक्टिस त गर्थेँ मैले एउटा ट्रेनिङमा जाँदाखेरि, दिल्लीमा जाँदाखेरि बिहान हामीलाई एउटा सानो मेडिटेसन र अलिकति योग चाहिँ लामो समय, मेडिटेसन छोटो समय गराएको थियो। त्यसलाई मैले कन्टिन्यू गर्दै गर्दै 2003देखि नै अलिअलि अलिअलि गर्दै गएको थिएँ। त्यति बेला चाहिँ खास भन्यो भने म गएँ, त्यत्तिकै चाहिँ जाँदैन जस्तो लाग्छ मलाई मान्छे होइन। एउटा सानो इन्सिडेन्ट्स जस्तो एउटा लाइफमा घटाएको थियो, अलिकति मलाई त्यो अलिक त्यो कुराले अलिक मलाई बदर गरिरहेको थियो क्या। यसो बस्दा पनि बिहान आँखा चिम्लिँदा पनि एकदम झ्याउ झ्याउ जस्तो हुन्छ नि माइन्डमा वरिपरि आउने, त्यो अति भयो। म एकपल्ट अलिकति आफूलाई सेल्फ रिफ्लेक्सनको लागि चाहिँ यो सही नै हुन्छ होला, जान्छु म भनेर गएँ त्यहाँ शिवपुरीमा।
शिवपुरीमै
हजुर हो, त्यहाँ बुढानीलकण्ठमा थिएँ हजुर। त्यहाँ जाँदाखेरि चाहिँ कस्तो भन्दाखेरि मलाई सुरुमा चाहिँ के भयो भने मलाई 4-5 दिन चाहिँ एकदम गाह्रो भयो। जे कुरालाई बिर्सिनु भनेर गएको त्यही कुरा मात्रै आउँदो रहेछ क्या त्यहाँ चाहिँ।
5 दिनदेखि त सुरु हुन्छ।
त्यही कुरा मात्रै आउँदो रहेछ क्या सुरुमा चाहिँ, जे कुरालाई बिर्सिन भनेर गयो नि हजुरको त्यही नै आउँदो रहेछ होइन।
डिटक्स गर्नु पऱ्यो नि त
र अरू पनि यति धेरै नेगेटिभिटी, त्यो 3-4 दिनसम्म त हजुरको नेगेटिभ बाहेक मेरो माइन्डमा केही पनि छैन।
त्यसलाई।
मलाई 4 दिनको दिन चाहिँ मलाई के लाग्यो भने अब चाहिँ म बौलाउँछु कि क्या हो जस्तो पनि लाग्यो कि, लागेन।
ए भागु त लागेको थिएन?
भाग्न चाहिँ म भाग्ने नै थिइनँ होइन, त्यति साह्रो त्यो कायर चाहिँ हुनुहुन्न भन्ने चाहिँ त्यो आफूलाई ऊ चाहिँ सस्टेन गर्नुपर्छ भन्ने चाहिँ फिल चाहिँ भएको थियो।
ए ए फिल चाहिँ भएको थियो।
भाग्ने फिल भएन मलाई चाहिँ।
के सिजन थियो हजुरको?
यो चाहिँ नि मार्च भनेपछि यो फागुनको हजुर एकदमै रमाइलो थियो।
ओ कस्तो रमाइलो
म त न्युयोर्कमा खास मेरो एउटा सेसनमा मलाई बोल्न बोलाएको थियो राइट टु इन्फर्मेसनमा, त्यसमा त्यो काटेर किनभने मैले यता नाम लेखाइसकेको थिएँ, मलाई लास्ट आवरमा उनीहरूले बोलायो। मैले यसो सोचेँ भिजिट सिजिट त हुँदै जान्छ, मैले यता कमिट गरिसकेको छु, म यतै जान्छु भनेर नै म गएको। अनि त्यहाँ जाँदाखेरि चाहिँ मलाई कस्तो भयो भने त्यस पछाडि मैले जुन 6 दिनपछि अनि यति रमाइलो भयो मलाई, यस्तो यस्तो गजब भयो होइन। त्यो चाहिँ के भन्दाखेरि एउटा आफूलाई त्यो 4 दिनसम्म जुन मलाई गाह्रो भयो नि, त्यो नेगेटिभ एनर्जीहरू सबै जाँदो रहेछ क्या।
जान्छ
अनि त्यसले मलाई त्यसपछि 5 दिन 6 दिन पछाडि एकदम गुड फिल भयो। र आफूले आफूलाई सेल्फ रिफ्लेक्सन गर्नको लागि, आफूले आफूलाई चिन्नको लागि, योगिक लाइफ के हो भनेर थाहा पाउनको लागि होइन, मैले सबैभन्दा ममा आएको परिवर्तन चाहिँ दुई तिनवटा छ क्या। एउटा चाहिँ मलाई खानेकुराको महत्त्व भयो कि त्यहाँ गएपछि। खानेकुरा चाहिँ कस्तो भन्दाखेरि अब त्यहाँ हामीले जुन एउटा टाइम उसमा गएर खाइन्छ होइन, मलाई कस्तो भने पहिलो दिन त खासै वास्ता थिएन, दोस्रो दिनतिर मलाई कस्तो भयो भने जुन मैले खानेकुरा खाइरहेको छु कसले ल्याएको होला, कसले दिएको होला होइन, त्यो भएपछि चाहिँ कस्तो हुँदो रहेछ भने कसले कमाएको, दुःख गरेको कमाएको खाना हो नि त त्यो त भनेर। अनि मलाई त्यो खानाप्रतिको एकदम मोह भयो। र मलाई अर्को चाहिँ के भयो, मोह भनेको खानालाई रेस्पेक्ट गर्न जाने कि मैले। त्योभन्दा अगाडि चाहिँ मैले विपश्यना जानुभन्दा अगाडि कहिले टिभी हेर्दै, कहिले मोबाइल हेर्दै, कहिले के गर्दै खाइन्थ्यो। त्यसपछि चाहिँ मैले खाना खानेमा चाहिँ खाना खाने नै मात्रै समय होइन। अनि मैले ध्यान भने सायद त्यस्तो पनि हो कि जस्तो पनि लाग्छ। अनि अर्को चाहिँ के भयो भने मलाई दिन पनि मन लाग्यो, किनभने कसैको मैले खाइरहेको छु, म जाने दिन चाहिँ मैले केही न केही चाहिँ दिनुपर्छ, ताकि मैले यो खाएको कुरा भोलि गएर मैले दिएको कुरा त अरूले मैले अहिले जसरी खाइरहेको छु उसै गरी खान्छ नि त उसले भन्ने त्यो एउटा फिल भयो।
सही भयो
अनि अर्को कुरा चाहिँ के भयो भने म कतिपय अवस्थामा कसैले मलाई केही भन्यो होइन, अनि मैले सुनेँ, थाहा पाएपछि मलाई कस्तो लाग्यो भने, कस्तो लाग्थ्यो भने पख यसले मलाई यसो भन्ने भने जस्तो त्यस्तो फिल हुन्थ्यो कि। मलाई त्यहाँबाट फर्केपछि चाहिँ मलाई कस्तो लाग्यो भने ठिकै छ, त्यो उसको कुरा हो, उसले मलाई चाहिँ राम्ररी चिन्दैन, राम्ररी म कस्तो मान्छे हो भनेर चिन्यो भने चाहिँ उसले मलाई त्यस्तो चाहिँ भन्न सक्दैन।
है। प्र्याक्टिकल नै हजुरको बा धेरै चेन्ज हुन्छ त।
प्र्याक्टिकली नै मलाई त्यस्तो फिल हुने क्या, त्यस्तो हुने क्या हो मलाई त्यो हुने। म कहिले मैले ए तिमीले यसो भन्यौ रे भनेर मैले कसैलाई भन्न पनि गइनँ। अनि मलाई कस्तो कति कुरा राम्रो राम्रो हुँदै गयो जस्तो लाग्छ कि मलाई।
ए
मैले धेरै जस्तो पोजिटिभ पोजिटिभ कुराहरू सोच्दै गएँ, लेख्नुमा पनि मलाई मेरो क्रिएटिभिटी पनि बढ्यो। मलाई चाहिँ नि अहिले पनि म एभ्रिडे नै मैले प्र्याक्टिस गरेँ, त्यहाँबाट पनि मैले छोडिनँ कहिले पनि। अहिले पनि म बिहान 1 घन्टा जति मेडिटेसन गर्छु। मैले विपासनाकै मेडिटेसन फलो गर्न सकिनँ होला, तर कस्तो भने मेरो दबाई म आफू गर्छु नि, मेरो आफ्नै उसमा मैले गर्छु। अनि गर्दाखेरि मैले बिहान उठ्दाखेरि पनि अब सबैलाई त्यो हुन्छ नि कतिपय कुराहरू कहिलेकाहीँ अब जिन्दगी हो तलमाथि के के भइरहेको हुन्छ, तर त्यस्तो हुँदाखेरि त्यस्तो कुराहरूलाई लिनलाई एकदम सजिलो भयो क्या। त्यो विपासनाले चाहिँ मलाई के गराइदियो भने जिन्दगी बाँच्नलाई चाहिँ धेरै सजिलो हुने। र म सबैलाई नै के रिक्वेस्ट गर्छु भने मान्छेले के ठान्छ यो यस्तो बुढेसकालमा गर्ने कुरा हो भन्ठान्छ कि, तर त्यो होइन, त्यो त युवा हुँदा नै गर्नुपर्ने कुरा हो।
होइन त अहिले त युवाले गर्ने एकदमै युवाहरूको भिड छ
अनि किनभने धेरै कुराहरू बाँच्नलाई सजिलो बनाउँछ, निर्णय गर्न पनि सजिलो बनाउँछ, अनि हेर्ने दृष्टिकोणहरू पर्सपेक्टिभहरू फरक बनाउँछ, होराइजनलाई एकदमै फराकिलो बनाइदिन्छ। मेरो त जिन्दगीको त्यो हुन्छ नि हजुरको हेर्ने दृष्टिकोणहरूको त्यो क्षितिजै फराकिलो भए जस्तो, मलाई कोही पनि यो मान्छे चाहिँ अर्काको मान्छे हो भने जस्तो त्यस्तो फिल हुन्न कि, अब सबै ठिकै त छ नि आफ्नै मान्छे त हो जस्तो त्यस्तो खालको फिल हुन्छ कि मलाई।
है।
हजुरले याद पनि होला, मैले त्यस्तो कुनै पोलिटिकल्ली पनि म त्यस्तो बायस छैन, यो चाहिँ यस्तो यो चाहिँ उस्तो, यसलाई नबोलाउँ त्यसलाई बोलाउँ त्यसरी म कहिले पनि गर्दिनँ। सकेसम्म मैले समेट्ने कोसिस गर्छु होइन।
होइन प्रोफेसनली त एकदम राम्रो छ त,
र मलाई पर्सनल लाइफमा पनि अब त्यत्रो ठुलो मान्छेले जुन ए ओहो अत्यासै लाग्ने गरी जिन्दगी कस्तो गर्छ नि, मलाई त्यस्तो लाग्दैन। मलाई अब बाँचुन्जेलसम्म राम्रो गर्ने हो,
with good health.
With good health होइन, कोसिस गर्ने हो। किनभने एकपल्ट एक दिन जानु त एकदम निश्चित छँदैछ, कहिलेसम्म हुन्छ भन्ने पनि हामीलाई थाहा छैन, तर जानुभन्दा अगाडि चाहिँ आफूले सकेको राम्रो गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो फिल चाहिँ नि हुन्छ।
एक्ज्याक्टली. हजुर अहिले भनाइ नै छ नि, धन सबैसँग होला र नहोला, निधन सबैसँग हुन्छ क्या।
नि त सही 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 हो नि।
निधन त सबैसँग छ नि त, धन कसको कति होला, बढी होला कम होला, त्यो धनको चाहिँ एउटा छुट्टै संसार छ होइन।
हो हो हो
तर उहाँसँग पनि हामीसँग पनि जोसँग पनि त सबैसँग छ त्यो।
हो, म चाहिँ एउटा कस्तो लाग्छ भने नि, अब हजुरले पनि प्रोग्राम, मैले पनि प्रोग्राम पनि गरिरहेको छु होइन। अब अहिले चाहिँ कस्तो लाग्छ भने म त खास म त हजुरलाई बोलाउनै लागेको थिएँ, मैले नै हजुरलाई बोलाउनु खोज्दा हजुरले मलाई फोन गर्छु। मलाई चाहिँ कस्तो लाग्यो, प्रोग्राममै बोल्न बोलाउनु लागेको थिएँ कि मैले हजुरले कसरी सुरु गरेँ यस्तो यस्तो खालको कुराहरू गर्नलाई। मलाई चाहिँ कस्तो लाग्न थालेको छ भन्दाखेरि अहिले यो हामीले चाहिँ मृत्युको पनि बहसहरू चाहिँ गर्नुपर्छ क्या, मृत्युको बारेमा हाम्रो छलफलै हुन्न कि।
अब यो यस्तो छ क्या हजुरको यो आर्ट अफ डेथ, मैं मृत्यु सिकातो भनेर ओशोको एकदमै ठुल्ठुलो डिस्कोर्सहरू छ। ओशोको चाहिँ एकदम सेलिब्रेसनको लाइफको यस्तो भनेर हजुरले मसँगको भेटघाटमा धेरै कुरा गरिसिन्थ्यो। हजुरको रेफरेन्सले म चाहिँ तपोवन गएँ, सन्यास लिएँ होइन। तर त्यहाँ हजुरलाई
मैले राजु स्वामीलाई हजुरलाई उयो गरेँ।
एकदमै ठुलो हजुरको चाहिँ इको छ के, बबिताजीलाई कति बोलायो बबिताजी आउनुहुन्न, बबिताजीलाई बोलाइरहन्छौँ हामी, बबिताजी आउनुहुन्न भनेर।
हजुर, होइन होइन, नभ्यारै हो, जाने हो हजुर, जाने हो, समय पनि।
किनभने यो चिजको एउटा हजुरले अघि भनिसकेको कोइन साइड, एउटा विपश्यनाको कोइन साइड एउटा यता एकदम राम्रो भयो, यसको कोइन साइड पनि छ क्या। सेलिब्रेसन र हाम्रो डेथ सेलिब्रेसन, मृत्युलाई पनि कसरी नजिकबाट लिन सकिन्छ भन्ने कुरा चाहिँ हजुरले तपोवनबाट पनि लिन सकिन्छ।
हो
अब हामी कार्यक्रमको अन्त अन्तमा आयौँ। मलाई एकदम सुरुदेखि नै सोध्न मन लागेको कुरा फेरि छुट्ला भनेर मैले एकदमै अब त्यो सोधिहाल्छु म। जस्तो हजुरको एकदमै धेरै सानैदेखि अघि मर्जी हजुरले महाभारतको रामायणको सबै पात्रहरूको एकदमै धेरै अध्ययन, काकाको कुरा, मुखाग्र कण्ठस्थ पात्रहरू थाहा छैन हजुरलाई। अब महाभारतको कुरा गरौँ के, महाभारतमा का जुन चाहिँ एकदमै भाइब्रेन्ट हाम्रो चाहिँ महिलाहरू हुनुहुन्छ अब अहिले पनि उहाँहरू होइन, सबै 105 107 हुन्छ, 101ले भ्याउँदैन हजुर।
हजुर, महाभारतको पात्रहरू त 101 छ, 101 हो। हजुर।
त्यसमध्येमा नि यदि हजुरले अहिले एउटा मेटाफोर, यदि हजुर अहिले चाहिँ हजुर यो अहिलेको बेलामा हजुर कुन्ती भए के गर्थ्यो हजुरले?
कस्तो इन्ट्रेस्टिङ के भन्ने कि के भन्ने हो के यसलाई। महाभारतमा हजुरले भनेको एकदम सही हो होइन। एउटा प्रोग्राम चाहिँ महाभारतमा मात्रै पनि हामी गर्न सक्छौँ, पात्रहरू, हजुर पात्रलाई मात्रै लिएर।
1200 क्यारेक्टर छ हजुर, 1200
सायद म कुन्ती भएको भएदेखि ऊ she was in very difficult situation के त्यति बेला होइन। उहाँले चाहिँ एउटा शक्ति गेन गर्यो, पावर गेन गर्यो र त्यो पावरलाई युज गर्दाखेरि के हो, त्यो पावरले केसम्म गर्न सक्छ भन्ने उहाँलाई थाहा भएन होइन। सी कल टु सूर्य होइन, सूर्यलाई कल गरेपछि they had relationship अनि सी गट प्रेग्नेन्ट भइसकेपछि त ऊ त अब उहाँ त he went. अब के भयो त भन्दाखेरि उहाँ त सिङ्गल मदर जस्तो के गर्ने के गर्ने भयो नि त। 81 बच्चा जन्मेपछि त्यो पनि रोयल फ्यामिलीमा, त्यति बेलाको रोयल फ्यामिली होइन। त्यो भइसकेपछि चाहिँ अब त्यो ठाउँमा म भएको भए अनि उहाँले चाहिँ के गर्यो भन्दाखेरि त्यो बच्चा बगाइदियो कि बिचरा। त्यो बच्चा चाहिँ कर्णलाई किन बगायो भने डरले बगाएको हो नि त, समाजको डरले बगाएको हो कि। हामी के भन्छौँ त अब भन्दा आमा भनेको त एकदम ममतामयी होइन, आमा जस्तो को हुन्छ र? तर आमा पनि समय सापेक्ष हुँदो रहेछ क्या हजुर, आमा पनि सिचुएसनल हुँदो रहेछ के।
सिचुएसनल
परिस्थितिले उहाँलाई कस्तो बनाइदियो भने ममता नभएको होइन नि त, तर आफ्नै छोरा बगाइदिनु पर्ने परिस्थितिमा पुर्यायो नि त होइन। तर म चाहिँ बगाउने थिइनँ होला जस्तो लाग्छ कि म त त्यो छोरालाई एडप्ट गर्थेँ, रियालिटी के हो त्यो भन्थेँ होइन।
हजुर।
मैले यस्तो यस्तो खालको कुराहरू भएको थियो, यस्तो भयो, मैले I called हिम होइन, अनि त्यसो we had relationship. अनि त्यस पछाडि मलाई त्यति बेला I didn't know so के हो यो रिलेसनसिप भन्ने पनि। त्यस्तो हाम्रो कतिको जिन्दगीमा परेको पनि होला के हजुर, किनभने के कस्तो हो भन्ने थाहै छैन, तर के के भयो अनि त्यसपछि पछि गएर भएन पनि होइन, दुर्घटनाहरू त के के भयो होला के लाइफमा होइन।
मनको दुर्घटना हुन्छ नि यहाँ, मनको दुर्घटना,
अब त्यो कुरालाई स्वीकारेर म चाहिँ उहाँलाई चाहिँ म चाहिँ त्यो कर्णलाई छोड्ने थिइनँ कि, म चाहिँ सँगसँगै लिएर आएर मैले चाहिँ उसलाई चाहिँ नि एकदम आफूले सकेको जे गर्न सक्थेँ मैले सकेर मैले त्यो मेरो सन्तानलाई चाहिँ नि
महाभारत हुन्थेन।
हुन्थ्यो हुँदैन थियो, तर मैले चाहिँ म चाहिँ त्यो बगाउन चाहिँ सक्ने थिइनँ। तर उहाँको त्यति बेला परिस्थिति त्यस्तै थियो, I can understand.
अब बबिताजी आजको कार्यक्रममा यहाँ आउनुभयो एकदमै व्यस्त समयमा, मलाई थाहा छ, तैपनि एकदम टाइम दिनु एकदम धेरै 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 thank you.
कस्तो अनौठै कुरामा गरियो क्या हजुर आज कुराकानी चाहिँ,
होइन, हौसला मलाई कुरा गर्नु पनि थियो, किनभने म मेरो हामी सबै सोमा हामी सँगसँगै हामीले कम्प्लिमेन्ट पाएको छौँ होइन।
फरक फरक कुराकानी थियो।
मेरो सोहरूमा हजुरको उपस्थिति चाहिँ दर्शकवृन्दको पनि र मेरो टिमको पनि अनिवार्यता छ कि।
जहिले पनि हजुरको जहिले पनि आइरहेको एउटा एउटा भइरहेछ, पहिलोपल्ट नै
तर यो चिजमा चाहिँ मैले लाग्छ मैले धेरै बोलाउन सकिनँ हजुरलाई, धेरै चिजहरू यहाँहरूले रोक्नुहुन्छ, बोल्नुहुन्न। त्यसमा पनि त्यो तैपनि के छ भने मान्छेले बुझिहाल्छन् कि यसले के सोधेको थियो, यसले के भन्नु खोजेको थियो भनेर। यहाँहरूको दिनहरू शुभ बितोस्।
त्यस्तो त होइन हजुर।
धेरै thank you.
हस्, thank you हजुर, धेरै धेरै धन्यवाद, हस्, thank you.
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Susri Media presents Sri Masto Mahesh Rana Show.
Shree Media presents Shree Masto Mahesh Rana Show.
Pran Lychee Drink. Pran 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 Lychee Drink. Pran Lychee Drink को लिचीको मिठासले रिफ्रेस महसुस गराउँछ। प्राण मिठो लिचीको स्वाद महसुस गर्नुहोस्। Pran Lychee Drinks, refresh your feelings.